गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भक्ति सभक्त्या भगवान् गुरुस्स नामानि चत्वारि शरीरमेक। तत्पादपङ्केरुहबन्धनेन समस्तविघ्ना विनशं प्रयान्तु। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। यत्राच्युतो द्वार कथा प्रसङ्ग। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनन्दित जगत आधार जगत सर्वेश्वर उनै भगवान श्री राधाकृष्णका चरणारविन्दमा कोटि कोटि नमन गर्दै भगवान मत्स्यको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप श्री मत्स्य महापुराणमा नमन गर्दै पूज्य गुरुदेवका चरणारविन्दमा नमन गर्दै मकवानपुरमै पहिलो पटक आयोजित चतुर्मासको पावन अवसर पारेर अष्टादश महापुराणको प्रातकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। योभन्दा अगाडि हामीहरूले अष्टादश महापुराण अन्तर्गत शिव महापुराण, अग्नि महापुराणका कथाहरू श्रवण गरिरहेका छौँ भने हिजोबाट मैले यहाँहरूलाई प्रत्यक्ष रूपमा यो मत्स्य महापुराणको कथा श्रवण गराइरहेको छु। कथारूपी गङ्गामा गोता लगाउन भनेर पाल्नुभएका समस्त ममतामयी माताजीहरू, भावमयी पिताजीहरूमा सहसा नमन गर्दै र यो कथालाई विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिराख्नुभएका तमाम दर्शकका हृदयारविन्दमा रहनुभएका उनै परब्रह्म परमात्मा भगवानलाई यहाँबाट जय श्री कृष्ण, जय श्री राधेको ध्वनि अर्पण गर्दै अब हामी कथा प्रसङ्गभित्र प्रवेश गर्नेछौँ। मैले हिजै यहाँबाट भगवान मत्स्यले वैवस्वत नाम गरेका मनुलाई दिनुभएका दिव्य यो उपदेश हो यो मत्स्य पुराण, यिनै कथाहरू श्रवण गराइरहेको छु। यो कथा यतिखेर नैमिषारण्य नाम गरेको अत्यन्तै पुनीत क्षेत्रमा शौनकादि 88,000 ईश्वरलाई सुतजी महाराजले र प्रलयकालीन त्यो समुद्रभित्र भगवान मत्स्यले स्वयंभुव मनुलाई र यही कथा यो हेटौँडा उपमहानगरपालिका 4 अजर अमर रोडको क्यान्डिड स्टुडियोबाट मैले यहाँहरूलाई श्रवण गराइरहेको छु। र यहाँहरूलाई लाग्न सक्छ यो पुराण कसरी भइरहेको छ, हामीले के गर्न सक्छौँ भन्ने लाग्छ भने त्यहाँ बायोमा नम्बर दिएको छ। यहाँहरूले यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ भने, कार्यक्रममा यदि कर्ता बन्न इच्छुक हुनुहुन्छ भने पनि त्यो बायोमा दिएको नम्बरमा सम्पर्क गरेर यहाँहरूले कुनै पनि एउटा पुराणको कर्ता बन्न सक्नुहुनेछ। अथवा यो सावनमा, यो श्रावण मासमा, त्यसमा पनि अब अन्तिम सोमबार आइरहेको छ, त्यसकारण यदि यो सोमबारको समयमा यहाँहरूलाई भगवान शिवजीलाई बिल्वपत्र चढाउन मन छ, रुद्राभिषेक गराउन मन छ अथवा कुनै पनि यज्ञानुष्ठान गर्न मन छ भने यहाँहरूले त्यसमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यहाँ विभिन्न व्यक्तिहरूका, हाम्रा भक्तहरूका जन्मदिनको अवसर पारेर हुन्छ कि अथवा कुनै मनोकामनालाई सिद्ध गर्नका लागि हुन्छ कि 1008 भगवान शिवजीका अत्यन्तै पुनीत नामद्वारा बिल्वपत्र अर्पण, भगवान शिवजीको रुद्राभिषेक, जन्मदिनका पूजाहरू र यो पुराणमा विभिन्न कर्ता बनाएर यहाँ यज्ञहरू सञ्चालन गरिरहेका छौँ। यसमा पनि यहाँहरू सरिक बन्न सक्नुहुनेछ, सहभागी बन्न सक्नुहुनेछ भन्ने जानकारीका साथसाथै अब हामी कथाभित्र प्रवेश गर्नेछौँ। धेरैले हिजो पनि प्रश्न गर्नुभएको थियो, गुरु खालि कथा सुन्नुपर्छ, कथा सुन्नुपर्छ भनेर, जहाँ हेऱ्यो त्यहाँ पुराण लागिरहेको हुन्छ, कथा लागिरहेको हुन्छ। वास्तवमा कथा सुन्दा फल के प्राप्त हुन्छ, कथा के का लागि सुन्ने भन्ने जिज्ञासा मेरो मेसेन्जरमा यहाँहरूले मेसेज गर्नुभएको हुनाले म विशेष गरी कथा सुन्दा खासमा के फल प्राप्त हुन्छ, कथा के का लागि सुन्नुपर्छ भन्नका लागि एउटा दृष्टान्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। आउनुहोस्, कथा के का लागि सुन्ने अथवा कथा सुनेर फल के प्राप्त हुन्छ, कथा सुनेको फाइदा के? किनभने हामी कहीँ पनि पुराण लागेको हुन्छ, यज्ञ भइरहेका हुन्छन्, त्यो यज्ञमा गएर घन्टौँ घन्टा कथा सुनेका हुन्छौँ। कयौँ ठाउँमा रात्रिमा कथा हुन्छ, रात्रिमा निद मारेर कथा सुनिरहेका हुन्छौँ। त्यसकारण कथा सुन्दा फल के प्राप्त हुन्छ, कथा सुनेको फाइदा के? एकजना दम्पति हुनुहुँदो रहेछ, माता पिता गृहस्थ आश्रममा प्रवेश गर्नुभएको। समय बित्दै जाँदा एउटा सन्तान जन्मियो। सन्तान जन्मिसकेपछि आमाको स्वास्थ्यको कारणले भनौँ अथवा पिताको स्वास्थ्यको कारणले भनौँ, उहाँहरूले अर्को सन्तान प्राप्त गर्न सक्नु भएन। सामान्य गरिब परिवार भइसकेपछि बिस्तारै बिस्तारै त्यो छोरो पढ्दै गयो, बढ्दै गयो। अलि ठुलो भएपछि मनुष्यका इच्छा आकाङ्क्षा त असीमित हुन्छन्, बढ्दै जाँदा उसको इच्छा आकाङ्क्षा बढ्दै जान्छ, उसका पनि इच्छा र आकाङ्क्षा बढ्दै गए। अनेक प्रकारका कर्म गर्दै गयो, तर कुनै कर्ममा सफल हुन सकेन। त्यसकारण आफ्नो इच्छालाई परिपूर्ति गर्नका लागि अब उसले धर्मलाई परित्याग गरेर चोरीको मार्गलाई अवलम्बन गर्छ, चोरी कर्ममा प्रवृत्त हुन्छ। अब दिन प्रतिदिन छोरोले कमाएर ल्याउन थाल्यो। माता पिता वृद्ध हुँदै गए। यद्यपि माता पितालाई थाहा थियो मेरो छोरोले चोरी गर्दैछ, नराम्रो कुकृत्य गर्दैछ, तर वृद्धावस्थामा काम पनि त म केही गर्न सक्दिनँ, छोरोले यही काम पनि छोडिदियो भने मुखमा माम पनि नपर्ला। त्यसकारण अब छोरोलाई सही शिक्षा दिन त हुँदैन भनेर आफ्नो पेटको परवश भएर, लोभको परवश भएर माता पिताले त्यो सन्तानलाई सत्शिक्षा दिन सक्नु भएन, जसको कारणले गर्दा त्यो छोरो झन् दिन प्रतिदिन अनेक प्रकारका चोरी कर्ममा प्रवृत्त हुँदै गयो। चोरी गर्दै गएपछि शरीर बडा डरलाग्दो छ हेर्नुहोस्, किनभने आज 1 वर्ष भयो भन्यो, भोलि 2 वर्ष भयो भन्यो, पर्सि 3 वर्ष भयो भन्यो, हुँदै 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 जाँदा एक दिन हामी के हुन्छ त भन्दा कालको मुखमा प्रवेश गर्ने दिन प्राप्त हुन्छ। जरापा बुढापा लाग्दै जान्छन्, शरीर कमजोर हुँदै जान्छ। शरीर कमजोर हुँदै गइसकेपछि पिताले विचार गरेछन्, अब मेरो छोरोलाई मैले मर्ने समयमा एउटा दिव्य ज्ञान प्रदान गर्नुपर्छ भनेर एक दिन छोरोलाई साँझमा घर आएपछि नजिकै बोलाउनु भयो, बाबु हेर तैँले कस्तो कर्म गर्दैछस् भन्ने कुरा पनि मलाई थाहा छ, त चोरी कर्म गर्छस्, तैँले चोरेको धनबाट हाम्रो पेटमा अन्न परेको छ, त्यसकारण अब तैँले यसलाई परित्याग गरेर अर्को कुनै काम पनि गर्न सक्दैनस्। त्यही भएर हेर, म तेरो पिता भएको हुनाले अब म त 2-4 दिन, 10 दिन, महिना दिन, वर्ष दिन कति बाँच्छु होला र म एउटा शिक्षा दिन्छु, यो शिक्षा तैँले जीवनभर धारण गर्नु भनेर पिताले के सिकाउनु भएछ त भन्दा, हेर बाबु, ब्राह्मणले भनेको कथा, महापुरुषहरूले भनेका कथा सत्सङ्गतमा कहिल्यै पनि नजानु, अर्काको कुरा कहिले सुन्दै नसुन्नु, त्यसमा पनि पुराणहरू त कहिले श्रवणै नगर्नु। काहीँ पुराण भन्दै रहेछन् मार्गमा हिँड्दै गर्नु पर्यो भने पनि तैँले कान थुन्नु, तर भगवानको कथा नसुन्नु, महापुरुषको सङ्गत नगर्नु भनेर पिताजीले शिक्षा दिनुभयो। हस् पिताजी भन्यो, त्यो एउटै छोरो चोर त्यहाँबाट गयो। एक दिनको कुरा हो, पिताजी पनि स्वर्गवास हुनुभयो। पिताजीले दिनुभएको शिक्षालाई उसले धारण गर्दै आयो। जहाँ पनि जान्थ्यो सत्सङ्ग हुनुहुन्थ्यो, ब्राह्मणहरूले कथा सुन्नका लागि आह्वान गर्थे, कहीँ पनि जाँदैनथ्यो, कहिल्यै भगवानको कथा सत्सङ्ग त गरेन, किन पिताजीले शिक्षा त्यही दिनुभएको थियो। दिइसकेपछि एक दिन चोरी गर्दै गर्दै जाँदा उसले यसो विचार गरेछ, ओहो अब यो सामान्य मनुष्यलाई चोरेर, सामान्य मनुष्यका घर चोरेर मेरो जीवन वृत्ति चल्दैन, त्यही भएर अब मैले राजाको दरबार चोर्नुपर्छ भनेर रात्रिको समयमा आफ्नो घरबाट निस्कियो। निस्किसकेपछि जङ्गलको मार्ग हुँदै राजाको दरबारतर्फ ऊ प्रस्थान गर्छ। प्रस्थान गर्दै जाँदा राति जङ्गलमा पुग्यो। जङ्गलमा कतैबाट हजारौँ साधु सन्तहरू आएर जङ्गलमा बास बस्नु भएको रहेछ। अब साधु सन्त ब्राह्मण भएको ठाउँमा त्यही त हो, कतै सत्सङ्गत हुन्छ, कतै भगवानका सङ्कीर्तन हुन्छन्, कतै यज्ञ यज्ञादि हुन्छ। साधुहरू मस्त रमाइराख्नु भएको थियो। त्यही बेलामा नजिकै ऊ हिँड्ने बाटोमा, त्यो जङ्गलको बाटोमा एकजना साधुले भगवानको त्यही सत्सङ्गत दिव्य महापुराणहरू, भगवानका कथाहरू श्रवण गराइराख्नु भएको रहेछ। अनि उसले पनि ओहो मेरो पिताजीले त सत्सङ्गत नगर्नु, साधु सन्त महात्माको वचन नसुन्नु भन्नुभएको थियो, त्यही भएर अब मैले कान थुनेर यो मार्गलाई पार गर्नुपर्छ भनेर दुईटा औँला दुईपट्टि कानमा लगायो। कानमा लगाएपछि अब जानु पर्यो भनेर अगाडि जाँदै थियो। भगवानको इच्छा त्यस्तै, त्यो चोरको गोडामा काँडा बिजेछ अब काँडा बिजेपछि अब यत्तिकै जानु पर्यो भनेर झन् अगाडि बढ्छ, त्यो काँडो झन् झन् भित्र जाने भयो। जाने भएपछि यो काँडा निकालिन भने म हिँड्न सक्दिनँ, त्यही भएर अब यो काँडालाई निकाल्नुपर्छ, एउटा हात त छोड्नै पर्यो भनेर कानमा राखेको त्यो हात एउटा निकालेर उसले आफ्नो गोडामा भएको त्यो काँडालाई निकाल्न उद्यत हुन्छ। त्यही बेलामा उसको कानमा ती साधुले भन्दै गरेको कथाका दुई शब्दहरू पर्छन्। साधुले भन्दै हुनुहुन्थ्यो, हेर, जब भगवान अथवा देवताहरू स्वर्गमा रहेका विभिन्न अप्सराहरू यो पृथ्वीमा मर्तमण्डलमा प्राप्त हुन्छन्, आउँछन्, त्यस्तो बेलामा तिनीहरूलाई चिन्ने एकमात्रै उपाय छ, त्यो हो तिनीहरूको पृथ्वीमा छाया पर्दैन र तिनीहरूले प्रत्यक्ष रूपमा भूमिलाई स्पर्श गर्दैनन्। भूमिभन्दा अलिकति चाहे एक अङ्गुल मात्रै किन नहोस्, ती चरणहरू अलिकति माथि बसेका हुन्छन् भनेर साधुले कथा भन्दै हुनुहुँदो रहेछ। त्यही दुई शब्द त्यो चोरको कानमा पसेछ। पसेपछि चोर त्यहाँबाट फेरि आफ्नो कान थुन्यो, काँडा निकालेर अनि अगाडि बढ्यो। त्यो कानमा त पर्यो, सुन्यो, सुनेपछि गयो। अब चोर्दा चोर्दा परिपक्व भएको चोर राजाको दरबारभित्र गएर जब राजाको दरबार सम्पूर्ण रूपमा चोर्न सफल हुन्छ, घर फर्किएर आउँदा सुन छन्, चाँदी छन्, हिरा छन्, मणिमाणिक्य आदि छन्, सारा कुरा भोग गर्दै जाँदा भोलिपल्ट बिहान जब राजा उठेर यसो दरबारमा हेर्नुहुन्छ त सारा दरबार चोरी भएको छ। राजाले मन्त्रीलाई बोलाउनु भयो, सेनालाई बोलाउनु भयो, चोर खोज्नका लागि पठाइयो, यत्र तत्र सर्वत्र सूचना जारी गरियो, तर कुनै पनि हालतमा चोर समात्न सफल भएनन्। त्यही मध्येमा एकजना मन्त्री अलिकति बाठो रहेछन्। ती मन्त्रीले के भनेछन् त भन्दा, महाराज यसरी अब चोर समात्न सकिन्न, चोर समात्ने एक मात्रै उपाय छ। के हो त त्यो भन्दा, अब हजुरले एउटा यज्ञ गरेको नाटक गर्नुपर्छ अनि यज्ञ गरेर भगवतीलाई प्रकट गरेको, अनि भगवतीले अब चोर को हो भन्ने कुरा थाहा हुन्छ, यहीँ भगवतीले चोरलाई समात्नुहुन्छ भनेर सर्वत्र यो भ्रम फिजाइदिनु पर्यो, फैलाइदिनु पर्यो। अनि त्यसपछि हाम्रा राज्यमा भएका सारा प्रजालाई नजिकै रहेको यो ठुलो चौरमा बोलाउनु पर्यो। अनि त्यो भगवतीको रूपमा एउटा कन्यालाई के गरौँला त भन्दा त्यहाँ स्टेजमा राखौँला, भगवतीको जस्तै दिव्य श्रृङ्गार गरेर। अनि त्यसपछि ती भगवतीले माथि बसेर भन्छन्, हेर मलाई राजाले यज्ञद्वारा प्रकट गरेका छन्, त्यसकारण मैले त चोर चिन्छु, मबाट चोर छिप्दैन। त्यसकारण जसले पनि राजदरबार चोरेको हो त्यो आफै अगाडि आयो भने त्यसलाई म मृत्युदण्ड दिन्न, तर यदि अगाडि आएन भने त्यसलाई म मृत्युदण्ड दिन्छु भनेर तिनै देवी रूपी कन्यालाई भन्न लगाउनुपर्छ। अनि तत्पश्चात त्यो चोर डराएर सरासर अगाडि आउँछ, हामी चोर समात्न सफल हुन्छौँ भनेर मन्त्रीले राजालाई उपाय सिकाइदिएछन्। सिकाइदिएपछि राजाले पनि हस् भन्नुभयो, यज्ञ गरेको नाटक गर्नुभयो। अघि मन्त्रीले भनेअनुसार फलानु समय फलानु दिनमा सारा मेरा प्रजाहरू यस चौरमा आउन आग्रह गर्दछु भनेर सूचना जारी गरे। राजाको सूचनालाई कसले टार्न सक्थ्यो र सारा प्रजा गए, त्यो चोर पनि बाध्यताले जानै पर्यो। गइसकेपछि चौरमा खचमखच प्रजाहरू भरिएका छन्, माथि देवीको स्वरूप बनाएर एउटा कन्यालाई राखिएको छ। अनि त्यही बेलामा माथि ती देवी रूपी कन्याले के भन्छन् त भन्दा, हेर मैले यहाँबाट चोर देखिरहेको छु, त्यसकारण जसले पनि राजाको दरबार चोरेको छ त्यो आफै अगाडि आउँछ भने म त्यसलाई मृत्युदण्ड दिन्न, नत्र मेरा यी अष्टभुजामा देखेका होला विभिन्न हतियार छन्, यही हतियारद्वारा म त्यसको वध गर्नेछु भनेर तिनै देवी स्वरूप कन्याले माथिबाट माइकबाट बोलिन्। बोलिसकेपछि चोरले पनि विचार गर्यो, अब त जानै पर्छ, मृत्युभन्दा त बरु जेल बस्नै जाति भनेर चोर पनि अगाडि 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 जाँदै थियो। अगाडि जाँदै गर्दा उसलाई झटक्क अघि त्यो जङ्गलमा साधुले भनेको कुरा याद आएछ। ओहो, स्वर्गबाट आएका देवी देवताको त छाया हुँदैन, भूमिमा स्पर्श गर्दैन भनेका थिए, त्यसकारण यिनलाई पनि हेर्नु पर्यो, कतै यो चोर समात्ने जाल त होइन भनेर त्यो चोरले यसो हेरेको त भूमिमा पनि पूर्ण रूपमा स्पर्श गरिरहेको, शरीरबाट छाया निस्किरहेको देखेपछि थाहा पायो यो त राजाले चोर समात्ने जाल मात्रै बिछ्याएको हो, वास्तवमा यी देवी होइनन् भन्ने कुरा त्यो जङ्गलमा हिँड्दै गर्दा जम्मा दुई शब्द कानमा परेको कथा, दुई शब्द परेको सत्सङ्गतले आज उसलाई ज्ञान दियो। अगाडि गएन, अगाडि नगएपछि राजा यो उपायबाट पनि चोर समात्नबाट वञ्चित भए। अनि बस बल्ल त्यो चोरले विचार गर्यो, ओहो, वास्तवमा संसारमा साधु महापुरुष सन्त यी पुराणका कथा श्रवण गर्नाले, यी साधु सन्त महापुरुषहरूको सत्सङ्गत गर्नाले जीवन धन्य हुने रहेछ। आज जङ्गलमा हिँड्दै गर्दा मन नलाग्दै गर्दा त मैले दुईटा शब्द सुन्दा आज म मृत्युबाट बचेँ, जेल जानबाट बचेँ भने मैले जीवनभर भगवानको कथा श्रवण गर्ने हो भने, जीवनभर सत्सङ्गत गर्ने हो भने मेरो जीवन कस्तो होला भन्ने कुरा उसले विचार गरेर अनि त्यो चोरले चोरी कर्मलाई छाडेर ऊ के गर्छ त भन्दा भगवान श्रीहरिको भजन गर्न, साधु सन्त महापुरुषको सत्सङ्गत गर्न, पुराण श्रवण गर्न, सारा आफ्नो काम परिपाटलाई छाडेर ऊ जङ्गलतर्फ प्रस्थान गर्छ। त्यसकारण कथा सुन्दा के फल प्राप्त हुन्छ यहाँहरूले नभन्नुहोला, किनभने यो शास्त्र भनेको तपाईँ हाम्रो लागि एउटा कल्याणको मार्ग हो, कल्याणको साधन हो। किनभने शास्त्रले केवल दान धर्म पुण्य मात्रै सिकाउँदैन, शास्त्रले व्यवहार पनि सिकाउँछ। माताका साथमा कस्तो व्यवहार गर्ने, पिताका साथमा कस्तो व्यवहार गर्ने, त्यसै गरी आफ्ना दाजुभाइ इष्टमित्रसँग कसरी व्यवहार गर्ने, समाजसँग कसरी व्यवहार गर्ने, आफ्नो आत्मतत्त्वको चिन्तन कसरी गर्ने, आत्मकल्याण कसरी गर्ने, आफू कुनै पनि कर्ममा लागेको छ भने त्यो कर्ममा सफल कसरी हुने, यी सारा चिजहरू हामीलाई शास्त्रबाट प्राप्त हुन्छन्। किन भन्दा यहाँहरूले जति पनि देख्नुभएको होला संसारमा सफल भएका व्यक्तिहरू केवल अध्यात्म मार्गमा लागेर सफल भएका छन्। चाहे नेपालका हुन्, चाहे भारतका हुन्, चाहे विश्वका हुन्, कुनै पनि खोज गर्नु छ, कुनै पनि अनुसन्धान गर्नु छ, जीवनमा सफल बन्नु छ भने तिनीहरूले शास्त्रका अध्ययन गरेका हुन्छन्। चाहे तपाईँ राजनीति गर्नुहोस्, चाहे तपाईँ व्यापार गर्नुहोस्, चाहे तपाईँ कुनै पनि साइन्सबाट खोजी गर्नुहोस्, त्यो प्रत्येक कर्म गर्नको लागि सबैभन्दा पहिलो जड भनेको हाम्रा शास्त्र हुन्। यदि शास्त्रले पुष्पक विमान हुँदैन, पुष्पक विमान छैन, पुष्पक विमान छ भनेको थिएन भने आज संसारमा प्लेन बन्न सक्दैन थियो होला। त्यसैगरी शास्त्रमा हात हतियारका वर्णन हुँदैन थियो भने अस्त्र बन्दैन थियो होला। त्यसकारण यो शास्त्र भनेका हाम्रा खजाना हुन्। वास्तवमा यो शास्त्रलाई गूढ रूपमा अध्ययन गर्न नजानेर, यही शास्त्रभित्र हामी डुब्न नजानेर हामी पछि परिरहेका छौँ। त्यसकारण कथाले हामीलाई सबै चिज दिन्छ भन्ने अनुरोध गर्दै अब यहाँबाट म हिजो बाँकी रहेका अन्य प्रसङ्गभित्र प्रवेश गर्न चाहन्छु। हिजो हामीले स्वयम्भुव मनु, वैवस्वत नाम गरेका मनुले संसारमा कसरी संसारको सृष्टि गर्नुभयो भन्ने प्रसङ्गहरू श्रवण गर्दै आइरहेका छौँ। सर्वप्रथम भगवान विराट पुरुषले आफ्नो नाभिकमलमा ब्रह्माजीबाट विभिन्न प्रकारका ऋषि महर्षिहरू, त्यहाँबाट मनु महाराजको उत्पत्ति र यसैमा सूर्यवंशीय विभिन्न राजाहरूको वर्णनका साथसाथमा हिजो अन्तिममा मैले यहाँहरूलाई सूर्यवंशमा उत्पन्न भएका शनि महाराजका कथा, यमराज र यमुनाका कथाहरू श्रवण गराएँ। अब आजबाट पुनः प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। अगाडि कुनै समयको कुरा हो, उनै मनु महाराजका सन्तानको विषयमा वर्णन छ। भगवान ब्रह्माजीबाट विभिन्न प्रकारका मनु उत्पन्न हुनुभयो भन्ने प्रसङ्ग मैले हिजो यहाँहरूलाई सुनाएँ। मनु महाराज उत्पन्न भइसके पश्चात अब विभिन्न मनुहरूमध्येमा स्वयम्भुव नाम गरेका मनु हुनुहुन्थ्यो। वैवस्वत नाम गरेका मनुलाई त यतिखेर उनै मत्स्य भगवानले नै कथाहरू श्रवण गराइरहनु भएका छ। यिनै स्वयम्भुव नाम गरेका मनु एक दिन के गर्नुहुन्छ त भन्दा राज्य सञ्चालन गर्दै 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 जानुहुन्छ। सञ्चालन गर्ने समयमा उहाँलाई सन्तान प्राप्त भएनन्। सन्तान प्राप्त नभइसके पश्चात आज के गर्ने होला त भन्दा सरासर जानुभयो। सरासर गएर भगवानका परमभक्त वशिष्ठजी महाराज कुलपुरोहित हुनुहुन्थ्यो। कुलपुरोहितलाई गएर भन्नुहुन्छ, गुरुदेव मेरो त सन्तान प्राप्ति भएन, राज्य सञ्चालन गरेँ, धर्मपूर्वक सञ्चालन गरेँ र पनि मलाई सन्तान प्राप्ति भएन। किन भन्दा गृहस्थ आश्रमभित्र प्रवेश गरेपछि यदि सन्तान छैनन् भने के गृहस्थी भइयो र? किन भन्दा गृहस्थ आश्रममा प्रवेश गर्नुको मुख्य उद्देश्य नै हो मलाई मेरा सन्ततिहरूले मेरा यी धन सम्पत्तिलाई उपभोग गरून् र मेरा सम्पूर्ण पितृ लगायत मेरो पनि उद्धार गर्ने काम गरून्। त्यो त गृहस्थ आश्रमको अत्यन्त आवश्यक चिज हो सन्तान। यदि सन्तान छैनन् भने गृहस्थ आश्रममा प्रवेश गरेर कुनै प्रकारको सुख प्राप्त हुँदैन। त्यही भएर प्रभु मलाई सन्तान दिइबक्सोस् भन्दा वशिष्ठ महाराजले भन्नुभयो, प्रभु त्यसो भए पुत्रेष्टि यज्ञ गर्नुहोस् भनेर उहाँले के गर्नुहुन्छ त भन्दा पुत्रेष्टि यज्ञको प्रारम्भ गर्नुहुन्छ। पुत्रेष्टि यज्ञ प्रारम्भ गर्दै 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 गइसके पश्चात मनु महाराजले चाहनुहुन्थ्यो छोरो जन्मियोस्, किन भन्दा छोरो जन्मियो भने मलाई सघाउँछ, राज्य सम्हाल्छ। तर मनुकी पत्नीले चाहनुहुन्थ्यो मलाई त के होस् भन्दा छोरी प्राप्त होस्, किन भन्दा छोरी भइन् भने भान्साको काम पनि सघाउँछिन्, यताउता भन्यो। आखिर बुढेसकालमा पनि छोरोभन्दा छोरी नै प्रिय हुन्छ, कहिलेकाहीँ माइती भनेर आउँछ, कोसेली पात ल्याउँछ भन्ने विचार गरेर उहाँले छोरी चाहनुभयो। अनि गएर यज्ञमा बसेका ब्राह्मणलाई भन्नुभयो, ब्राह्मण देवता, मेरा पतिले त छोरा चाहन्छन् तर म छोरी चाहन्छु, त्यही भएर मलाई छोरी हुने गरी यज्ञ गराइदिइबक्सोस् भन्दा हुँदैन महारानी, हजुरका पति र हाम्रा गुरुको त्यस्तो आज्ञा छैन भन्दा त्यहाँ बसेका होता ऋत्विकहरूलाई ब्राह्मणीले घुस दिनुभयो। हेर्नुहोस्, भन्नुभयो म हजुरहरूलाई धेरै दक्षिणा दिन्छु, त्यसकारण यज्ञ चाहिँ हजुरहरूले छोरी हुने गरी गराइदिनु होला भनेपछि ब्राह्मणलाई भनिन्छ नि लोभी हुन्छन्, हो कि होइन? त्यही भएर ब्राह्मणले पनि हस् भन्नुभयो। छोरो हुने मन्त्र पढेर यज्ञ गर्नुपर्ने मन्त्र गर्नुभयो छोरी हुनका लागि। समय बित्दै गयो, यज्ञबाट प्रकट हुनुपर्ने छोरा, तर छोरी प्रकट भए। छोरी प्रकट भएपछि आज राजा बडा चिन्तित हुनुभयो, मैले त पुत्रेष्टि यज्ञ गरेको थिएँ, अब त ब्राह्मणको मन्त्रमा पनि शक्ति रहेनछ कि क्या हो, पुत्र प्राप्ति गर्ने यज्ञ गर्दा पनि छोरीहरू प्राप्त भइरहेका छन्, के गर्ने होला भन्नुभयो। सरासर गुरुलाई गएर भन्नुभयो, वशिष्ठ हे प्रभु, हजुरले पुत्रेष्टि यज्ञ गराइदिनु भएको थियो, मैले सोचेको थिएँ छोरो प्राप्त हुन्छ, तर हजुरको यज्ञ र हजुरको मन्त्रमा शक्ति रहेनछ, जसका कारण मलाई छोरी प्राप्त भयो भन्दा वशिष्ठ जसङ्ग हुनुभयो, हो कसरी यस्तो भयो? यस्तो ध्यान लगाएको त थाहा पाउनुभयो सारा कुरा। भन्नुभयो हेर तिम्री पत्नीले छोरी चाहेकी रहेछन्, सारा गएर ब्राह्मणलाई भनिछन् म धेरै दक्षिणा दिन्छु, तर यज्ञ चाहिँ छोरी हुनेवाला गरिदिनु भनेको हुनाले आज तिमीलाई छोरी प्राप्त भएछ भनेपछि प्रभु मलाई त छोरै चाहिएको थियो, के गर्ने होला भनेपछि ल ठिक छ, म भगवान विष्णुको आराधना गर्छु, भगवानको कृपा भयो भने अवश्य पनि तिम्रो छोरी छोरोमा बदलिनेछन् भन्नुभयो। छोरी हुँदा यिनैको नाम इला रह्यो। इला प्रकट भइसकेपछि वशिष्ठ महाराजले भगवान विष्णुको ध्यान गर्नुभयो, तपस्या गर्नुभयो, भगवान नारायण प्रकट हुनुहुन्छ। भन्नुभयो प्रभु महाराज म हजुरको के सेवा गरौँ भन्दा वशिष्ठले भन्नुभयो मेरो जजमानलाई छोरो चाहिएको रहेछ, तर ब्राह्मणको भुलवश छोरी प्राप्त भए, त्यही भएर महाराज यिनलाई छोरो बनाइदिनु पर्यो भन्दा भगवानले तथास्तु भनिदिनु भयो, छोरा भए। यिनै इला अघि छोरी थिइन्, आज भगवान नारायणले के गर्नुहुन्छ भन्दा छोरो बनाइदिनुहुन्छ। यिनैको नाम रह्यो सुद्युम्न। सुद्युम्न नाम रहिसके पश्चात त्यहाँबाट मनु महाराजका अन्य विभिन्न सन्तानहरू पनि जन्मिँदै गए, जन्मिँदै गए, जन्मिँदै गए। जन्मिँदै गइसके पश्चात एक दिनको कुरा हो, यिनै सुद्युम्न नाम गरेको महाराज शिकार खेल्नको लागि भनेर केही सेना घोडा हात्तीलाई लिएर जङ्गलमा जानुहुन्छ। जाँदै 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 गर्दा इलावृत नाम गरेको खण्डमा पुग्नु भएछ। हुन त यसको नाम इलावृत पछि रहेको हो। यिनै सुद्युम्न महाराज त्यो जङ्गलमा छिरेपछि स्त्री रूपमा प्राप्त हुनुहुन्छ। स्त्री रूपमा प्राप्त हुनुभयो भन्नासाथ यहाँ सोध्नुहुन्छ, प्रभु यी राजा त्यो जङ्गलमा के थियो जसका कारणले गर्दा जङ्गलभित्र छुनासाथ पस्नासाथ स्त्री रूपमा प्राप्त हुनुभयो भन्दा सुतजी महाराज यहाँ भन्नुहुन्छ, अघि कुनै समयको कुरा हो, भगवान शिवजी आफ्नै पत्नीका साथमा यही इलावृत खण्डको त्यो जङ्गलमा अम्बिका नाम गरेको वनमा क्रीडा गर्दै हुनुहुन्थ्यो। क्रीडा गर्दै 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 जाँदा आज घुम्दै घुम्दै के गर्नुभएछ त भन्दा भगवानका परम भक्त सनकादि कुमार पुग्नुभएछ। यसो हेरेको भगवान भोलेनाथ आफ्ना पत्नीका साथमा क्रीडामा मग्न हुनुहुन्छ, त्यही भएर यस्तो समयमा डिस्टर्ब गर्नु हुँदैन भनेर परैबाट यसो नमस्कार गर्नुभयो, प्रणाम गर्नुभयो, आफ्नो मार्गबाट जानुभयो। माता पार्वतीले त्यो कुरा देख्नुभयो, देखेपछि बडा लज्जित हुनुभयो, शिर झुक्यो। शिर झुकेपछि भगवान भोलेनाथले थाहा पाउनुभयो, ओहो मेरो पत्नी आज झुकिन, यिनी मसँग क्रीडा गर्न लजाइरहेकी छिन्, कारण के होला त भनेर सोध्नुभयो। सोधेर यसो हेरेको त ओहो आज सनकादि कुमार यहाँ आएको हुनाले मेरो पत्नी लजाइ छिन्। हुन त यी कुमारमा न स्त्रीको भेद छ न पुरुषको भेद छ, र पनि मेरो पत्नीलाई यो ज्ञान नभएको हुनाले यिनी लजाइन्, त्यही भएर यो जङ्गलमा त म यिनका साथमा क्रीडा गर्न आइरहन्छु, त्यही भएर यिनलाई आजबाट लज्जा नहोस् भन्नका लागि तत्काल भगवान भोलेनाथले त्यो जङ्गललाई श्राप दिनुभयो र आजबाट यो जङ्गलभित्र जति पनि पुरुषहरू प्रवेश गर्छन् ती सारा स्त्री रूपमा प्राप्त हुनेछन्, यति भएपछि मेरो पत्नीलाई लज्जा हुने छैन भन्नुभयो। जङ्गललाई भगवान भोलेनाथले श्राप दिनुहुन्छ। श्राप दिइसके पश्चात आज के गर्नुहुन्छ त भन्दा यिनै त्यो भगवान भोलेनाथले श्राप दिएको हुनाले यिनै सुद्युम्न नाम गरेका महाराज त्यही जङ्गलमा पुग्नुहुन्छ। पुग्नासाथ भएका हात्ती घोडा सेना सारा स्त्री रूपमा प्राप्त हुन्छन्। बडा लज्जित हुनुभयो। अघि छोरो बनेर जङ्गलमा आएको, अब छोरी बनेर कसरी दरबारमा जानु, उतै बस्नुहुन्छ। समय बित्दै जाँदा छोरो घर फर्केर नआएपछि मनु महाराजले विभिन्न प्रकारका सन्तानलाई त्यहाँबाट जन्म दिनुहुन्छ।
एक दिन मनु महाराजले हाच्छिउँ गर्नुभयो। हाच्छिउँ गर्न साथ त्यहाँबाट एउटा सन्तान उत्पत्ति भए जसको नाम रह्यो इक्ष्वाकु। यसरी अनेक प्रकारका सन्तानहरू त्यहाँबाट जन्मिँदै जान्छन्। इक्ष्वाकुका पुत्र हुनुभयो विकुक्षी, विकुक्षीका पुत्र हुनुभयो ककुस्थ। यसरी यहाँ विभिन्न यी मनुवंशीय राजाहरूको वर्णन छन्। यता राजा बडा चिन्तित हुनुभयो। चिन्तित भइसके पश्चात गएर भन्नुभयो वशिष्ठ महाराजलाई, गुरुदेव अघि हजुरका कृपाले छोरी प्राप्त भयो, भगवान नारायणको कृपाले हजुरकै कृपाले त्यो छोरीलाई छोरो बनाइदिनु भयो। जङ्गलमा शिकार गर्न गएको छोरो आज धेरै कालसम्म पनि फर्केर नआएको हुनाले हजुरलाई त पक्कै पनि थाहा छ मेरो छोरो कहाँ छ, हेरिदिनुहोस् न भन्दा यसो हेरेको त हो भगवान शङ्करले तिनै इला जहाँ गइन् त्यो जङ्गललाई श्राप दिएको हुनाले पुनः छोरीको रूपमा प्राप्त भएछन्। त्यही भएर राजन अब के गरौँ त भन्नुभयो। हेर्नुहोस् यो कथाबाट के लिने त भन्दा अघि जन्मिँदै भाग्यमा छोरी थियो हो कि होइन? छोरीलाई छोरो बनाउन बल गर्नुभयो, केही समय छोरो त भयो, तर अघि जन्मिँदै छोरी जन्मिएको हुनाले आज पुनः भगवान शिवजीले श्राप दिएको जङ्गलमा पुगेर पुनः छोरी हुनु पर्यो। त्यही भएर संसारमा यो कथाबाट हामीले लिने शिक्षा यही हो, हामीले भाग्यमा जन्मिँदै हाम्रो कर्ममा जे लिएर आएका छौँ त्यो कर्म अनुसार हामीलाई विभिन्न फलहरू त प्राप्त हुने नै छन्। यदि त्यो फललाई हामीले मेटाउनको लागि अनेक प्रयत्न गऱ्यौँ भने पनि त्यो प्रयत्न सफल हुन्छ भन्ने कुरा यो कथाबाट लिन सकिन्छ। वशिष्ठले भन्नुभयो ठिक छ, भगवान शिवजीले श्राप दिएको हुनाले अब म भगवान भोलेनाथको आराधना गर्छु भन्नुभयो। भोलेनाथको आराधना गर्छु भनेपछि वशिष्ठ महाराजले के गर्नुहुन्छ त भन्दा भोलेनाथको आराधना गर्नुहुन्छ। भोलेनाथको आराधना गरिसके पश्चात आज भगवान भोलेनाथ प्रकट हुनुभयो। अनि भगवान भोलेनाथले भन्नुभयो राजन वरदान माग भन्दा प्रभु मेरो जजमानको छोरी भए भगवान नारायणको कृपाले छोरो बनाइदिएँ, आज हजुरको श्राप दिएको जङ्गलमा पुगेछन् अज्ञानवश, त्यही भएर पुनः छोरीमा प्राप्त भए, त्यही भएर हजुरले श्राप दिएको हुनाले हजुरले नै उसलाई छोरो बनाइदिनु पर्यो भन्दा भगवान भोलेनाथले भन्नुभयो अँ मेरो श्राप कहिल्यै पनि मिथ्या हुनेवाला छैन, त्यसकारण अब मैले छोरै बनाइदिन त सक्दिनँ, बरु यति गर्न सक्छु, एक महिना छोरो एक महिना छोरी बनाइदिन सक्छु भन्दा मनु महाराजतिर यसो हेर्नुभएको प्रभु नहुनु मामा भन्दा कानु मामा बेस त्यही भए पनि हुन्छ भन्नुभयो। त्यहाँबाट पुनः एक महिना छोरो एक महिना छोरी हुने वरदान प्राप्त गरिसके पश्चात यिनै सुद्युम्न नाम गरेका महाराज पछि आउनुभयो। फर्केर उता जङ्गलमा त्यही छोरी भएर बस्दा चन्द्रमाका पुत्र बुध घुम्दै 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 आउनुभयो। बुध घुम्दै आउँदा दुई एक आपसमा प्रेम भयो। प्रेम भइसके पश्चात त्यहाँबाट एउटा सन्तान जन्मियो अनि त्यहीँबाट चन्द्रवंशीय राजाहरूको वर्णन प्रारम्भ हुन्छ। यहाँ विभिन्न राजाका प्रसङ्ग छन्, सबै वर्णन गर्न पनि अत्यन्तै कठिन छ। यसरी के गर्नुभयो, इला पुनः पुरुषका रूपमा प्राप्त हुनुभयो। पछि मनु महाराज भगवान श्रीहरिको तपस्या गर्न जङ्गलमा जानुहुन्छ, भजन गर्नुहुन्छ, आत्मकल्याण गर्नुहुन्छ। सुद्युम्नलाई पनि राज्य सम्हाल्न मन लागेन। सुद्युम्नले पनि कति लुकेर बस्नु, कहिले छोरी हुनुपर्छ कहिले छोरो हुनुपर्छ भनेर त्यहाँबाट सरासर के गर्नुहुन्छ, जङ्गलमा जानुहुन्छ, भगवान श्रीहरिको तपस्या गर्नुहुन्छ, भजन गर्नुहुन्छ, आफ्नो आत्मकल्याण गर्नुहुन्छ। यतापट्टि यसरी विभिन्न मनु महाराजका सन्तानहरू बढ्दै बढ्दै गए। इला जङ्गलमा छोडेर जानुभयो। त्यहाँबाट इक्ष्वाकु वंशीय राजाहरूले राज्य सञ्चालन गर्दै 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 गए। अब राज्य सञ्चालन गर्दै गइसके पश्चात यहाँबाट पितृवंशीय वर्णन र माता सतीको कथा प्रारम्भ हुन्छ। विशेष गरी यहाँनिर मनु भगवानले मत्स्य भगवानलाई प्रश्न गर्नुभएको छ, बडा सुन्दर। भगवान श्रोतुमिच्छामि पितॄणां वंशमुत्तमं रवेश श्राद्धदेवत्वं सोमस्य च विशेषतः। हे प्रभु, यिनै सोमवंशीय राजाहरूका चन्द्रवंशीय राजाहरूका चरित्र त हजुरले श्रवण गराइबक्स्यो, तर मैले सुने अनुसार यिनै सोम र सूर्यका वंशमा नै पितृहरू पनि उत्पन्न भए भन्ने प्रसङ्ग प्राप्त हुन्छन् र मैले सुने अनुसार जाने अनुसार भगवान सूर्यनारायण र चन्द्रमा पनि श्राद्धका अधिष्ठाता देवता मानिन्छ। यी कसरी भए यी पनि म सुन्न चाहन्छु भनेपछि अब यहाँबाट पितृवंशीय राजाहरूको वर्णन प्राप्त हुन्छ। स्वर्गमा पितरहरूका यानि कि पितृहरूका 7 प्रकारका गण छन्, जसमध्येमा 3 मूर्तिरहित यानि कि स्वरूप रहित छन् भने 4 मूर्तिले रहित स्वरूप सहितका छन्। यी 7 प्रकारका पितृहरूबाट नै विशेष गरी पितृवंशको वर्णन प्राप्त हुन्छ। जसमध्येमा यी पितृहरू अत्यन्तै तेजस्वी छन्, भगवान सूर्यनारायण जस्तै छन्। अनि यहीँबाट के हुन्छ त भन्दा पछि गएर यिनै पितृहरूबाट हिमवान नाम गरेको पर्वतको जन्म हुन्छ। अनि हिमवानको पत्नीको रूपमा मेना प्राप्त हुन्छन्। यी पनि पितृहरूकै कन्याका रूपमा विभिन्न पुराणहरूमा प्राप्त हुन्छन्। अनि हिमवानको एउटा कन्या भगवान रुद्रका साथमा विवाह हुन्छ, जुन कन्यालाई के भनिन्छ त भन्दा माता पार्वती भनिन्छ। अघि भगवान भोलेनाथकी अर्की पत्नी दक्ष प्रजापतिकी कन्या सतीले जब देहत्याग परित्याग गर्नुभयो अनि तत्पश्चात यिनै सती पछि गएर पार्वतीको रूपमा जन्म हुनुभयो र भगवान भोलेनाथलाई उहाँले पाणी ग्रहण गर्नुभयो भन्नासाथ यहाँ प्रश्न गर्नुहुन्छ, कस्मा दाक्षायणी पूर्वं ददाहात्मानमात्मना हिमवत् दुहिता तद्वत् कथम जाता महीतले। हे प्रभु, म यो पनि सुन्न चाहन्छु, माता सतीले के कारणले गर्दा देहलाई परित्याग गर्नुभयो, कसरी हिमवानकी पत्नी को गर्भबाट उहाँले पुनः मेनकाको गर्भबाट पार्वतीको रूपमा जन्म ग्रहण गर्नुभयो, यो कथा म सुन्न चाहन्छु भनेपछि अब यहाँबाट सतीको प्रसङ्ग प्रारम्भ हुन्छ। सज्जन, हुन त हामी सबैले भागवत महापुराणमा पनि यो प्रसङ्ग प्राप्त हुन्छन्, शिव महापुराणमा पनि यो प्रसङ्ग प्राप्त हुन्छन्। त्यसमा पनि तपाईँ हाम्रो घर घरमा माघ महिनाभरि स्वस्थानीको व्रत गर्छौँ, हामी स्वस्थानीका कथा श्रवण गर्छौँ, ती स्वस्थानीमा पनि कथाहरू प्राप्त हुन्छन्। अब यहाँ पनि प्रसङ्ग चलेको हुनाले म संक्षेपले यहाँहरूलाई यो कथा पुनः श्रवण गराउनेछु। विशेष गरी एक दिनको कुरा हो, भगवान भोलेनाथ भगवान राम कथाको अत्यन्तै भोको हुनुहुन्छ। किन भन्दा हजुरहरूले सुन्नुभएको होला, रामेश्वर राम एव ईश्वर यस्य स रामेश्वर, जसले रामलाई मात्रै ईश्वर मान्छ, यानि कि जसको ईश्वर केवल राम हुन् त्यसको नाम हो रामेश्वर। अर्को रामस्य अपि ईश्वर इति रामेश्वर, जो रामका पनि ईश्वर हुन् तिनै हुन् रामेश्वर भनेर यसरी दुई प्रकारले अर्थ लगाउन सकिन्छ। अब रामायणको प्रसङ्ग त यहाँहरूलाई सबै थाहै छ। त्यसकारण भगवान शिवजी भगवान रामको कथाको अत्यन्तै भोको हुनुहुन्छ। मलयागिरी नाम गरेको पर्वतमा अगस्त्य नाम गरेका ऋषिले शास्त्रअनुसार आज पनि त्यहाँ दैनिक रामायण गर्नुहुन्छ, रामायणको कथा श्रवण गराउनुहुन्छ। भगवान भोलेनाथ राम कथाको अत्यन्तै पारखी भएको हुनाले एक दिन यसो विचार गर्नुभयो, अब म भगवान रामको कथा श्रवण गर्नका लागि उनै अगस्त्य महाराजले जहाँ कथा श्रवण गराउनुहुन्छ मलयागिरी पर्वत, त्यहीँ जानु पर्यो भनेर बिहान जुरुक्क उठ्नुभयो। आफ्ना सम्पूर्ण कर्मलाई समापन गरेर अब हतार हतार कथा सुन्न जान्छु भनेर कथा सुन्न जान लाग्दा आज माता सतीले के गर्नुहुन्छ त भन्दा भगवान भोलेनाथलाई रोक्नुहुन्छ, पतिदेव हजुर बिहानै हस्याङ फस्याङ गरेर कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुभयो। हेर्नुहोस्, हाम्रो अहिले पनि गाउँघरमा परम्परा छ, कोही बाहिर निस्किँदै रहेछ भने, कतै हिँड्दै रहेछ भने कहाँ जाँदै हुनुहुन्छ भनेर नसोध्नु अरे, किन भन्दा त्यहाँ विघ्न पर्छ। ठिक त्यस्तै प्रकार सोधिहाल्नु पर्यो भने पनि हजुर टाढै हो, टाढैको सवारी हो भनेर सोध्ने आज पनि परम्परा छ। त्यही भएर आज कहाँ जान लाग्नुभयो भन्दा भगवान भोलेनाथले माता सतीलाई भन्नुहुन्छ, प्यारी हेर, तिम्रो बानी नै बडा नराम्रो। किन भन्दा अघि भगवान रामले जन्म लिनुभयो, अवतार ग्रहण गर्नुभयो, अब भगवान रामको दर्शन गर्न जान्छु भनेर जान लागेका थिएँ। त्यो दिन पनि तिमीले प्रश्न गर्यौ, पतिदेव कहाँ जान लागेको भन्दा मैले भगवान रामको दर्शन गर्न अनेकौँ नाटक गर्नु पर्यो। अघि भगवान कृष्णले जन्म अवतार ग्रहण गर्नुभयो, कृष्णको दर्शन गर्न जान्छु भनेर जान लागेँ, त्यतिखेर पनि तिमीले प्रश्न गर्यौ, त्यहाँ पनि विघ्न पर्यो। पछि उनै भगवान कृष्णले महारास गर्नुभयो अनन्त गोपीका साथमा, त्यो बेलामा पनि कहाँ हिँडेको भन्यौ, त्यतिखेर पनि विघ्न पर्यो। त्यसकारण आज पनि तिमीले कथा सुन्न जान लाग्दा कहाँ हिँडेको भन्यौ, आज पनि पक्कै केही विघ्न पर्नेवाला छ, त्यही पनि सोधिहाल्यौ। हेर, तिमीलाई त भगवानको कथा सुन्न जाउँ न भन्दा पनि तिमी कथा सुन्न जान्नौ, त्यही भएर म त भगवान रामको कथा सुन्न जान लागेको। मलयागिरी पर्वतमा दैनिक रूपमा अगस्त्य ऋषिले भगवान रामको कथा वाचन गर्नुहुन्छ, त्यहीँ जाँदैछु भन्दा माता सतीले भन्नुभयो, प्रभु आज म पनि कथा सुन्न जाने हो, पख्नुहोस् भनेर भगवान भोलेनाथको पछाडि लाग्नुभयो। जानुभयो, दिनभर कथा भए अगस्त्य मुनिको मुखारविन्दबाट भगवान रामका ती दिव्य पावन चरित्रहरू श्रवण गरेर जब साँझमा फर्कन लाग्नुभयो, फर्कन लागेको समयमा त आज भगवान भोलेनाथ आउँदै हुनुहुन्थ्यो। किनभने भगवानका अवतार त कल्प कल्पमा युग युगमा भइरहन्छन्। त्यतिखेर पनि के भएछ त भन्दा भगवान श्रीरामले राम अवतार ग्रहण गर्नुभएको रहेछ। भर्खर भर्खरै रावणले रामकी पत्नी माता सीतालाई हरण गरेर आज भगवान राम विलाप गर्दै हुनुहुँदो रहेछ। हा सीता, हा सीता, हा सीता भन्दै सीताको विरहमा भगवान राम रोइराख्नु भएको रहेछ। यस्तो देखेपछि भगवान भोलेनाथ त्यही मार्गबाट हिँड्दै हुनुहुन्थ्यो जङ्गलमा। पर भगवान श्रीरामलाई देखेपछि अब मैले गएर भगवानको चरणारविन्दमा दण्डवत गरेँ भने त भगवानलाई चिन्छन्, भगवानको लीलामा विघ्न पर्छ, त्यही भएर परैबाट मेरो इष्टदेव प्रभुलाई मेरो नमस्कार छ भनेर यसो शिर झुकाउनु भयो, नमस्कार गर्नुभयो। माता सती साथमा हुनुहुन्थ्यो, प्रश्न गरिहाल्नुभयो, प्रभु यो जङ्गलमा मैले त कसैलाई प्रणाम गर्नुपर्ने अथवा कुनै तीर्थ केही पनि देख्दिनँ भने आज हजुरले कसलाई प्रणाम गर्नुभयो भन्दा भगवान भोलेनाथले भन्नुभयो, र मेरा इष्टदेव परब्रह्म परमात्मा भगवान पूर्ण ब्रह्म परमात्माले आज रामको अवतार ग्रहण गर्नुभएको छ र भगवानको लीला यतिखेर सीताहरणमा पुगेछ। अब मैले गएर प्रणाम गरौँ भने भगवान भन्ने चिन्छन्, भगवानको लीलामा विघ्न पर्छ, त्यही भएर मैले परैबाट प्रणाम गरेँ भन्दा माता सती झसङ्ग हुनुभयो। विष भाङ धतुरो खान्छन् भन्थे, यिनलाई त अझै पनि छोडेको रहेनछ। प्रभु हजुरले कस्तो मूर्ख कुरा गर्नुभयो, किन भन्दा यदि साँच्चै राम पूर्ण ब्रह्म परमात्मा थिए भने त आज हजुरलाई थाहा हुनुपर्ने हो मेरो सीता कहाँ छिन् भन्ने कुरा। उनले यसो ध्यान दृष्टिले हेर्थे, गएर लिएर आइहाल्थे नि। यसरी जङ्गल जङ्गलमा साधारण मनुष्य जस्तो हा सीते हा सीते हा सिन्ते भन्दै गरेर डुल्नु पर्थ्यो र। त्यही भएर मलाई त यो कुरामा विश्वास लागेन भनेपछि आज भगवान भोलेनाथ झसङ्ग हुनुभयो हो। मेरो पत्नी संसारले मान्छन्, सबैले भन्दा भगवान भोलेनाथको जस्तै जोडी होस् भन्छन्, आज पनि आशीर्वाद दिने प्रचलन छ। यति आज्ञाकारी पत्नी, मैले जे भन्यो त्यो कुरालाई सहज स्वीकार गर्नेवाला पत्नी आज केही न केही नराम्रो हुनेवाला छ। भगवानको जस्तो इच्छा छ त्यही हुन्छ, किन भन्दा मेरो बाणीमा, पतिको बाणीमा यिनले अविश्वास गरेकी छिन् भन्ने कुरा भगवान भोलेनाथले मनमा नै विचार गर्नुभयो। हेर्नुहोस्, वास्तवमै साँच्चै पवित्र नारी, साँच्चै सती नारी, साध्वी नारीहरूले के गर्छन् त भन्दा पतिले चाहे जेसुकै भनोस् त्यो कुरामा पूर्ण रूपमा विश्वास राख्छन्। आज माता सतीको त्यो मृत्युको घडी आएर पनि हुनसक्छ, माता सतीलाई पतिको बाणीमा विश्वास भएन, भगवान भन्दा भन्दै पनि भगवानमाथि विश्वास भएन। नभइसके पश्चात भगवान भोलेनाथले भन्नुभयो, प्यारी यदि साँच्चै तिमीलाई विश्वास छैन भने जाऊ गएर परीक्षा गर। भगवान भोलेनाथले परीक्षा गर्ने अनुमति दिनुभयो, तर भन्दा के भन्नुभयो त भन्दा, हेर पूर्ण ब्रह्म परमात्मा हुन्, मेरो इष्टदेव हुनुहुन्छ, त्यही भएर तिमीले परीक्षा लिनु छ भने मर्यादापूर्वक परीक्षा गर भन्नुभयो। परीक्षा गर्ने अनुमति दिनुभयो। माता सतीले पनि तत्काल के गर्नुभयो, सीताको रूप धारण गर्नुभयो र यसो सोच्नुभयो, अब त्यहीँ राम हिँडिरहेको त्यो हासिते हासिते भनिरहेको मार्गमा गएर सीताको रूप धारण गरेर एउटा रुखको वृक्षको फेदमा बस्छु। बस्दा साँच्चै पूर्ण ब्रह्म परमात्मा भगवान रहेछन् भने यिनीले चिनिहाल्छन् म सती हुँ, होइन रहेछन् भने सीते तिमी यहाँ छेउ भन्छन्, मलाई अङ्कमाल गर्न आउँछन्, थाहा भइहाल्छ भनेर आज परीक्षा पनि अमर्यादित परीक्षा लिने विचार गर्नुभयो। अघि भोलेनाथले मर्यादित परीक्षा गर भन्नुभएको थियो, अब अमर्यादित परीक्षामा जाने विचार गर्नुभयो। गएर सीताको रूप धारण गर्नुभयो, यसो गएर वृक्षको फेदमा ध्यान गरेर बस्नुभयो। भगवान राम आउँदै हुनुहुन्थ्यो। भगवान राम पूर्ण ब्रह्म परमात्मा थाहा पाउनुभयो यतिखेर माता सतीले मेरो परीक्षा गर्दै हुनुहुन्छ। त्यही भएर साथमा भएका लक्ष्मणका साथमा आज भगवान रामले पनि परैबाट यसो प्रणाम गर्नुभयो माता सतीलाई र भन्नुभयो, माता हजुर यहाँ हुनुहुन्छ, खोइ त भोलेनाथ भनेपछि माता सती त झसङ्ग आउनुभयो, वास्तवमै पूर्ण ब्रह्म परमात्मा हुनुहुँदो रहेछ। आज मैले भगवानको परीक्षा गरेँ भन्ने उहाँलाई आत्मग्लानि तत्काल भयो। तत्काल भइसके पश्चात यसो भगवानतिर हेर्नुभएको थियो। भगवानले पनि विचार गर्नुभयो, यिनी साँच्चै मेरो परीक्षा गर्न आएकी हुन्, यिनलाई मेरो तत्त्व देखाइदिनु पर्यो भनेर भगवान भोलेनाथले यसो हेर्दा त माता सतीले के देख्नुहुन्छ त भन्दा विश्व ब्रह्माण्ड भगवानमा देख्नुभयो। त्यसमा पनि एउटा ब्रह्माण्डभित्र माता सती एउटा जङ्गलमा यसो ध्यान गर्दै गरेको, यसरी पुलुक्क हेर्दै गरेको आफ्नो चित्र पनि भगवान रामले त्यहीँ आफूभित्र देखाइदिनु भयो। माता सती झसङ्ग हुनुभयो, हो मैले ठुलो अपराध गरेँ, यसो शिर झुक्यो। तुलसीदासले रामायणमा बडा सुन्दर चिज लेख्नु भएको छ। भगवान रामले त माता सतीलाई सती देख्नुभयो, तर लक्ष्मणले के देख्नुभयो अरे त भन्दा लक्ष्मण देखा उमाकर भेषा, लक्ष्मणले त त्यो सती रूपलाई परित्याग गरेर पुनः उमाको भेष धारण गरेर भगवान शिवजीको साथमा बसेको त्यस्तो देख्नुभयो र उमाको रूपमा प्रणाम गर्नुभयो भन्ने रामायणमा प्रसङ्ग आउँछ। यसरी देखाइसके पश्चात आज माता सती झसङ्ग हुनुभयो। भगवान राम आफ्नो लीलाको लागि अगाडि बढ्नुहुन्छ। यता माता सती गलागुलुक हुनुभयो, मैले ठुलो अपराध गरेँ। एक त आज मैले पतिको वाणीमा अविश्वास गरेँ, विश्वास गरिनँ। उता मलाई अमर्यादित परीक्षा नगर है भन्नुभएको थियो, मैले त अमर्यादित परीक्षा गरेँ, अब पतिको साथमा कसरी मुख देखाउने होला भन्नुभयो। शिर नौराउनु भयो, सरासर जानुभयो, गएर उनै भगवान भोलेनाथका साथमा नन्दी महाराजमा आरूढ हुनुभयो। आज भगवान भोलेनाथले भन्नुभयो, प्यारी के गर्यौ, परीक्षा गर्यौ भनेको, अहँ प्रभु परीक्षा गरिन, हजुरले भनेपछि मलाई के अविश्वास हुन्थ्यो र, मैले त नजिकै गएर भगवान रामलाई प्रणाम गरेर आएँ भनेपछि, ओहो अघि परीक्षा लिन भनेर चम्के कि मेरी पत्नी अहिले यसो भन्छन् के रहेछ त भनेर यसो ध्यान दिएको त भोलेनाथले पनि थाहा पाउनुभयो यिनले अमर्यादित परीक्षा गरिछन्। भगवान भोलेनाथले विचार गर्नुभयो, ओहो अघि मेरो कुरामा अविश्वास गरिन्, एउटा अपराध गरिन्, ठिकै थियो, तर आज मलाई झुट बोल्दैछिन्, त्यही भएर यिनले अर्को पनि अपराध गरिन् र मेरो इष्टदेवलाई अमर्यादित परीक्षा गरिन्, तेस्रो अपराध गरिन्। त्यसकारण आजबाट यी पत्नी मेरी पत्नी रहेनन्, अब यिनलाई म पत्नीको रूपमा कहिल्यै पनि ग्रहण गर्दिनँ भन्ने कुरा मनमा नै भाव जगाउनु भयो भगवान भोलेनाथले। आज त्यहाँबाट भगवान भोलेनाथ अगाडि बढ्नुहुन्छ। गइसकेपछि सधैँभरि भगवान भोलेनाथ 2-4 घन्टा, 2-4 दिन, महिना दिन समाधिमा बसेपछि समाधि खोलेर पत्नीका साथमा क्रीडा गर्न आउनुहुन्थ्यो। तर आज भगवान भोलेनाथले विचार गर्नुभयो, हेर यी सतीले मेरी आराध्या माता सीताको रूप धारण गरेको हुनाले आजबाट यिनलाई मैले पत्नीको भावले हेरेँ भने, पत्नी सम्झेर क्रीडा गरेँ भने अब म त अपराधको भागी हुन्छु भन्ने विचार गरेर भगवान भोलेनाथले पनि समाधिलाई दृढ बनाउनु भयो, समाधिलाई खोल्नु भएन। दिन बिते, महिना बिते, वर्षौँ बिते, भगवान भोलेनाथको त्यो समाधि खुलेन। समाधि नखुलेपछि माता सतीले पनि विचार गर्नुभयो, मैले अघि झुट बोलेको कारणले, अपराध गरेको कारणले गर्दा मेरो पतिदेवले मलाई परित्याग गर्नुभयो भन्ने कुरा माता सतीलाई ज्ञान भयो। त्यही भएर संसारमा एउटा पनि अपराध गर्नु हुँदैन सज्जन, सकेसम्म अपराध गर्नै हुँदैन। तर अपराध गरेपछि त्यो अपराधलाई लुकाउन अर्को अपराध, अर्को अपराधलाई लुकाउन अर्को अपराध गर्दै गर्दै जाँदा एउटा झुट जोगाउन हामीले हजारौँ झुट बोल्नुपर्ने हुन्छ। त्यही भएर सकेसम्म झुट र अपराधबाट बच्नुपर्छ। किन त भन्दा यी चिज यस्ता हुन्, जति खन्यो जति कोट्यायो त्यति ठुलो हुँदै जान्छ, खाल्टो हो यो। त्यसकारण खाल्टोमा परेपछि त्यो खाल्टो झन् माथि आउला भन्दा झन् झन् तल जानेवाला खाल्टो भएको हुनाले यो झुट अपराध पापबाट सकेसम्म बच्नुपर्छ। आज माता सतीले त्यो एउटा अपराधलाई लुकाउनको लागि अर्को अपराध, अर्को अपराधलाई लुकाउन अर्को अपराध, तीनटा अपराध गरेका कारण भगवान भोलेनाथले परित्याग गरिदिनु भयो। समाधि खुलेन। माता सतीले विचार गर्नुभयो, अब मेरो पतिकै लागि यो शरीर काम आएन भने, भगवान भोलेनाथको लागि म काम आइन भने अब यो मेरो शरीर रहेर के काम आउँछ र? त्यही भएर यो शरीरलाई परित्याग गर्न पाए हुन्थ्यो भनेर बहाना खोज्दै हुनुहुन्थ्यो, कसरी शरीरलाई छोडौँ त, कसरी यो देहलाई विसर्जन गरौँ त, बहाना खोज्दै हुनुहुन्थ्यो। यता एक दिनको कुरा हो, दक्ष प्रजापतिलाई भगवान ब्रह्माजीले दक्षलाई प्रजापतिको त्यो पद दिनुभयो। प्रजापति भनेको पद हो, कुनै व्यक्ति विशेषको नाम होइन। दक्षलाई प्रजापति बनाइदिइसकेपछि अभिमान भए। स्वर्गलोकमा एक दिन सभा थियो, सभाका बीचमा भगवान भोलेनाथ पनि जानुभएको थियो। सारा इन्द्रादि देवताहरू 33 कोटी देवी देवता थिए। आज भगवान भोलेनाथ यसो बसिराख्नु भएको थियो। भगवानको परम भक्त, भगवानको चिन्तनमा मग्न हुनुहुन्थ्यो। न रिस थियो, न राग थियो, न काम थियो, न क्रोध थियो। त्यसपछि बस्दै गर्दा दक्ष प्रजापति प्रजापतिको पद पाएको हुनाले अभिमानले युक्त थिए। सभामा सारा बसेपछि आज पनि परम्परा त्यही छ, अलिकति ठुला वरिष्ठ व्यक्तिहरू अलिकति ढिला आउँछन्। ढिला आएपछि साराले उठेर दक्ष प्रजापतिलाई अभिनन्दन गरे। तर त्यही समयमा भगवान भोलेनाथ चाहिँ भगवानको चिन्तनमा मग्न हुनुभएछ, उठ्न बिर्सनुभयो। दक्ष प्रजापतिले यसो हेरेको त म जस्तो प्रजापति यत्रो श्रेष्ठ पदको व्यक्ति आउँदा आज यो शिवले मेरो उठेर अभिनन्दन पनि गरेन भने यस्तालाई मैले कसरी ज्वाइँ भन्न सक्छु? त पामर रहेछ, कमसेकम वासस्थान मात्रै अमङ्गल होला, मसान घाटमा बस्नेवाला, बाघाम्बर लगाउनेवाला, नागको माला बाघको छाला हो कि होइन, भस्म घस्नेवाला, मसानमा बस्नेवाला स्थान मात्रै अमङ्गल होला भनेको त यसको त बुद्धि पनि मलिन रहेछ। त्यही भएर यो त पामर रहेछ भनेर दक्ष प्रजापति त्यो अपमानको कारणले गर्दा, हुन त भगवान भोलेनाथले अपमान गर्नुभएको होइन, तर उनलाई मेरो अपमान भयो भन्ने लागेर झरझर झरझर झर हुँदै रिसले क्रोधित हुन लागे, भगवानलाई अनेक प्रकारका अपशब्द प्रहार गरे। भगवान भोलेनाथ भगवानको परम भक्त भएको हुनाले चुप्पो लागेर हाँसिराख्नुभयो। अब कुनै व्यक्ति रिसाएको छ, गाली गर्दैछ, तपाईँ हाँसिराख्नुभयो भने उसको के हुन्छ? झन्झन क्रोध नाग्दै जान्छ, क्रोधले सीमा नाग्यो। भगवान भोलेनाथ हाँसिराख्नुभयो। त्यही समयमा आज दक्ष प्रजापतिले भगवान भोलेनाथलाई अनेक प्रकारले हाँसिरहेको देखेपछि निन्दा गर्दै थिए, निन्दा गर्दै थिए। आफ्नो स्वामीको निन्दालाई सहन गर्न नसकेपछि आज नन्दी महाराजले पनि के गर्नुहुन्छ त भन्दा दक्ष प्रजापतिलाई श्राप दिनुहुन्छ, अरे दुष्ट, तेरो त पशुको जस्तो बुद्धि रहेछ, त्यसकारण तैँले मेरो स्वामीको यत्रो धेरै अपमान गरिस्, जा म तँलाई श्राप दिन्छु, तेरो पशुको जस्तो बुद्धि, पशुको जस्तो अभिमान भएको हुनाले बोको जस्तै अभिमानी रहेछस्, त्यही भएर तेरो शिरमा चाँडै नै बोकाको शिर जडान हुनेछ, त्यो पनि उल्टो मुख गरेर जा भन्नुभयो। नन्दी महाराजले श्राप दिनुभयो। भगवान भोलेनाथ झसङ्ग हुनुभयो। त्यसरी श्राप दिनाता दक्ष प्रजापतिले पनि के दिए त श्राप भन्दा, हेर, जसले आजबाट भगवान भोलेनाथको आराधना गर्छ तिनीहरूलाई पनि कहिल्यै पनि तत्त्वज्ञान हुने छैन भन्नुभयो। एक आपसमा श्रापा श्राप भए। श्रापा श्राप भइसके पश्चात भगवान भोलेनाथ आज बडा दुखी हुनुभयो। हो, मेरो कारणले गर्दा ब्राह्मण कुलमा श्राप पर्यो, किन भन्दा तत्त्वलाई जनाउनेवाला ब्राह्मण हुन्छन्। अब सधैँभरि भगवान भोलेनाथको मात्रै उपासना गर्नेवालाहरूलाई तत्त्वज्ञान नहुन सक्ला। अनेक प्रकारले त्यहाँ श्रापाश्राप भए। श्रापाश्राप भइसके पश्चात भगवान भोलेनाथ बडा दुखी हुनुभयो, जुरुक उठ्नुभयो, त्यहाँबाट जानुभयो। गइसके पश्चात दक्ष प्रजापतिले विचार गरे, मेरो त्यो सभाका बीचमा त्यो भगवान शिवजी, त्यो भोलेनाथले, त्यो मसानवासीले मेरो अपमान गरेको हुनाले म पनि त्यसको अपमान गर्छु भन्ने द्वेष भाव राखेर यिनले बृहोत्सव नाम गरेको यज्ञको प्रारम्भ गर्छन्। बृहोत्सव नाम गरेको यज्ञ प्रारम्भ गर्दा सारा 33 कोटी देवी देवतालाई निमन्त्रणा पुग्यो, तर भगवान भोलेनाथलाई निमन्त्रणा पुगेन। यज्ञ प्रारम्भ हुन लाग्यो। स्वर्गलोकबाट सारा देवी देवताहरू सजधजका साथमा विमानमा बसेर मर्त्यमण्डलमा दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा आउन लागे। आउन लागेपछि आज कैलाश पर्वतमा भोलेनाथका साथमा माता सती हुनुहुन्थ्यो। आज भगवान भोलेनाथलाई सतीले प्रश्न गर्नुभयो, पतिदेव हेर्नुहोस् त, सारा 33 कोटी देवी देवता यो आकाशको मार्गबाट विमानमा चढेर पृथ्वीतर्फ गइरहेका छन्, त्यही भएर हजुरलाई त थाहा छ यी कहाँ गएका होलान्। हेर्नुहोस् त, एउटा मात्रै होइन, दुईटा मात्रै होइन, सारा देवी देवता खचम खच विमानमा भरिएर गइरहेका छन् भनेपछि भगवान भोलेनाथलाई थाहा थियो, यद्यपि यो सारा कुरा भने भने सती अत्यन्तै दुखी हुन्छन् भन्ने कुरा जानेर भगवान भोलेनाथले के गर्नु भएन, माता सतीलाई भन्न चाहनु भएन र भन्नुभयो, प्यारी हेर, कतै गएका होलान्, घुम्न गएका होलान्, त्यही भएर आज यहीँ बस, यो अर्काको कुरा नगर, हेर अर्काको कुरा गरेर के फाइदा। त्यही भएर कोही जान्छन् कोही आउँछन्, यो संसारको नियम छ, जहाँसुकै जाउन् पिर नगर, यहीँ बस भन्नुभयो। त्यसो भनेपछि केही न केही कुरा भगवान भोलेनाथले चपाइराख्नु भएको छ, लुपाइराख्नु भएको छ भन्ने भावले गर्दा माता सतीले पुनः प्रश्न गर्नुहुन्छ, प्रभु एउटा दुईटा मात्रै देवी देवता गएको भए मलाई कुनै प्रकारको शङ्का हुँदैन थियो, तर यहाँ त सारा देवी देवता यत्र तत्र विचरण गरिरहेका छन्, विमानमा खचमखच भरिएर गइरहेका छन्, त्यही भएर यी कहाँ गएका होलान् म जान्न चाहन्छु भनेपछि स्त्री हटको अगाडि कसैको केही लाग्दैन। शास्त्रले के भन्छ त भन्दा एउटा स्त्री हट, अर्को बालक हट, अर्को साधु सन्त सन्यासीको हट र अर्को राजाको हट गरेर यो चारवटा हटलाई कसैले पनि टार्न सक्दैन। किन भन्दा स्त्रीहरूको बानी पनि के हुन्छ, जिद्दी हठी स्वभाव हुन्छ। भनेपछि भन्यो भन्यो, चाहियो भनेपछि चाहियो चाहियो, गर्छु भनेपछि गर्नै पर्छ। स्त्रीको स्वभाव अत्यन्तै जिद्दी हुन्छ, हठी हुन्छ भन्छ शास्त्रले। अर्को बालकको स्वभाव पनि त्यस्तै हुन्छ, हठी हुन्छन्, जिद्दी हुन्छन्। बच्चालाई लिएर कतै मार्केटमा जानुस्, बजारमा, बजार गएपछि तिनले के गर्छन् त भन्दा कुनै खेलौना देखेर चाहियो भनेपछि चाहियो चाहियो, बाटोमा रोएर हुन्छ कि लडीबुडी गरेर हुन्छ कि सुतेर हुन्छ कि उसलाई त्यो चिज नकिनिदिएसम्म रोको रोइ गर्छ। त्यही भएर बालकको हट पनि बडा डरलाग्दो हुन्छ। अर्को साधु सन्त सन्यासीको हट पनि डरलाग्दो हुन्छ। दिने भए देऊ, नभए श्राप दिन्छु भन्थे, पहिला पहिला डराएर दिनु पर्थ्यो। धन्न यो कलियुगमा साधु सन्त ब्राह्मणमा तागत अलिकति कम छ, श्राप दिइहाले पनि तत्काल लाग्दैन। अर्को राजाको हट, अब राजा कानुनमा बसेका हुन्छन्, आसनमा बसेका हुन्छन्, राजाले ल यस्तो गर्नु पर्यो भनेपछि या त गर्नु पर्यो, नगर्दा राजाले कुनै पनि दण्ड दिन सक्छन्। राजाको हट पनि हट हुन्छ। त्यही भएर यो चारवटा हटको अगाडि संसारमा कुनै पनि देवी देवताको पनि केही लाग्दैन। आज भगवान भोलेनाथको पनि माता सतीको जिद्दीको अगाडि, हठको अगाडि केही लागेन। भन्नुभयो, हेर कुनै समयको कुरा हो, स्वर्गमा सभा थियो, हुन त मैले तिम्रो पिताको अपराध गरेको होइन, अपमान गरेको होइन, तर तिम्रा पितालाई यस्तो भान भएछ कि तिम्रा पिताले मेरो अपमान गरे भन्ने भाव राखेर आज मेरो द्वेषका लागि, मेरो अपमानका लागि बृहोत्सव नाम गरेका एउटा दिव्य यज्ञको सञ्चालन गरेका छन् र यी देवी देवता सारा ती जाँदैछन्, मात्रै मैले त्यतिखेर अपमान गरेँ भन्ने भावका कारणले गर्दा तिमीलाई र मलाई यो यज्ञमा बोलाइएको छैन। हेर, त्यही भएर मैले यो कुरा थाहा पायो भने तिमीले माइत जान जिद्दी गर्छौ, मलाई पनि लिएर जान जिद्दी गर्छौ भनेर मैले यो कुरा लुकाएको थिएँ, अब भनिदिएँ। तर प्यारी, एक चिज म हात जोडेर बिन्ती गर्छु, हेर त्यो यज्ञमा जाने जिद्दी चाहिँ अब नगर भनेपछि भगवान भोलेनाथले त्यसो भनेको सुन्दा माता सती मुसुक्क हाँस्नुभयो। हेर्नुहोस्, संसारमा माता पिता भनेका माता पिता नै हुन्छन्। तपाईँ जतिसुकै अपराध गर्नुहोस्, जतिसुकै गल्ती गर्नुहोस्, माता पिताले सरसही स्वीकार गर्छन्। त्यही भएर म उहाँको छोरी, हजुर उहाँको ज्वाइँ, ज्वाइँ पनि आखिर छोरै समान हुन्छन्। त्यही भएर पक्कै पनि मेरा पिताले हामीलाई निमन्त्रणा नपठाएको त होइन होला, बरु कसैलाई निमन्त्रणा पठाउँदा त्यो ल्याउनेवाला व्यक्तिले चाहिँ गल्ती गरेको हुनसक्छ पतिदेव। त्यही भएर आफ्नाको घरमा भएको त्यत्रो यज्ञमा हामी नजाँदा कत्रो खोजी होला, त्यहाँ कति दुखी हुन्छन्। त्यही भएर यज्ञमा त जानुपर्छ प्रभु, जाउँ, म जसरी भए पनि मेरो पितालाई मनाउला भन्न लाग्नुभयो। अब जिद्दी गर्न लाग्नुभयो। जिद्दी गर्न लागेपछि भगवान भोलेनाथले सम्झाउँदै भन्नुहुन्छ, हेर प्यारी, संसारमा नबोलाएको ठाउँमा गइयो भने बडा अपमान सहनुपर्छ भन्दै नराधम भनिन्छ। नराधम कसलाई भनिन्छ अरे भन्दा जसले बोलिरहन्छ, नचाहिँदा कुराहरू बोलिरहन्छ, गफ गरिरहन्छ, तपाईँले केही सोच्दै नसोध्दा पनि उसले आएर आफ्नो बयान गरिरहन्छ, त्यसलाई पनि नराधम भन्छ शास्त्रले। त्यसै गरी अनाहुत प्रविशति, अर्काले नबोलाइकन अर्काको घरमा जाने अथवा यज्ञ यज्ञादिमा जाने, विवाह व्रतबन्धमा सरिक हुन्छन् भने त्यसलाई पनि नराधम भन्छ। अनाहुत प्रविशति अपृष्ठो बहुभाषते, नसोधिकन पनि कसैले आफ्नो बखान गरिरहन्छ, चर्चा गरिरहन्छ भने त्यसलाई पनि नराधम भनिन्छ। अनाहुत प्रविशति अपृष्ठो बहुभाषते अविश्वस्ति विश्वसिति मूढचेता नराधम। अविश्वस्ति, जसलाई विश्वासै गर्न हुँदैन, विश्वासको लायक नै छैन, त्यस्ता अविश्वासका पात्रलाई पनि जसले विश्वास गर्छ भने त्यो पनि नराधम हो भन्छ नीतिले। त्यही भएर हेर, हामीलाई बोलाएको छैन, नबोलाएको ठाउँमा जाँदा नराधम भइन्छ, अपमान सहनुपर्छ। त्यही भएर प्यारी जानु हुँदैन, जिद नगर भन्न लाग्नुभयो। भगवान भोलेनाथले सम्झाउन लाग्नुभयो। सम्झाउँदै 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 गइसके पश्चात आज माता सतीको त्यो स्त्रीहटको अगाडि, जिद्दीको अगाडि केही लागेन। अन्तिममा भन्नुभयो, प्रभु जान त जसरी भए पनि जानुपर्छ। हेर्नुहोस्, संसारमा नबोलाइकन जान मिल्ने ठाउँ पनि त छ पतिदेव, कहाँ कहाँ जान मिल्छ भन्दा माता पिताको घरमा जान, छोरो विदेशमा गयो, परदेशमा गयो अथवा जागिरको कामले अलिकति टाढा गयो, अनि उनले घर आउने बेलामा बुबा अथवा माता अथवा आमा म घर आउँदैछु, आउँ कि नआउँ भनिरहनु पर्छ त। माता पिताको लागि त्यो घर छोराछोरी जतिखेर आए पनि रातको 12 बजे, 1 बजे, 2 बजे आए पनि ढोका खुल्ला हुन्छ। त्यही भएर माता पिताकोमा जान पनि बोलाइराख्नु पर्दैन। एक अर्को कहाँ भन्दा राजाको दरबारमा, राजा त आखिर सबै प्रजाका राजा हुन्, महाराज म आउँ कि नआउँ भन्नुपर्छ र एउटा काम पर्यो भने, त्यस्तै न्याय चाहियो भने राजाको दरबार खोज्दै जो कोही पनि जान सक्छन्। त्यस्तै गरी गुरुको आश्रम, अब गुरुको आश्रममा सबै चेला चेलीहरू त गुरुका लागि बराबर हुन्छन्। गुरु म आश्रममा आउँ कि नआउँ भनिरहनु पर्दैन भने ती त मेरा माता पिता हुन् पतिदेव, हाम्रा लागि त त्यो घरको ढोका जहिले पनि खुला छ, त्यही भएर जानुपर्छ, जाउँ भन्न लाग्नुभयो। आज भगवान भोलेनाथले भन्नुभयो, प्यारी हेर, नबोलाएको ठाउँमा जाँदा घोर अपमान हुन्छ, त्यो अपमान मबाट सहन हुँदैन, त्यही भएर अपमान सहनुभन्दा बरु घरै बस्न बेस, त्यही भएर जानु हुँदैन, पिर नगर, चिन्ता नल्याउ, छोडिदेऊ त्यो यज्ञमा जाने कुरा भन्दा माता सतीले भन्नुभयो, पतिदेव त्यसो भए हजुर नगए पनि म चाहिँ जान्छु। किन भन्दा म जान्छु, मेरा माता पितालाई मैले राम्रोसँग चिनेको छु, सम्झाउँछु माता पितालाई, अनि हजुरलाई निम्तो लिएर लिन पठाउँला, प्रभु पिर नगरी बक्सोस्, म चाहिँ जाउँ त भनेपछि भगवान भोलेनाथ एकैछिन बोल्नु भएन। नबोलेपछि पतिदेव म त साँच्चै जान्छु है, म जान्छु भनेपछि भगवान भोलेनाथले पनि यस्तो विचार गर्नुभयो, लौ तिम्रो विचार जे छ त्यही गर, जान्छौ भने पनि जाऊ, तर म भन्छु अझै पनि जाँदा घोर अपमान हुनेछ, त्यो अपमान तिमीबाट सहन हुने छैन, त्यही भएर जाने विचार नगर, छोडिदेऊ जाने कुरा, डिपी नगर भन्नुभयो, सम्झाउनु भयो, मान्नु भएन। नमानेपछि ल त्यसो भए तिम्रो जे छ त्यही गर, विचार गर भनेर छोडिदिएपछि हेर्नुहोस् नीतिले के भन्छ त भन्दा स्त्री जातिलाई, हाम्रा माताहरूलाई कहिले पनि जे गर्छेस् गर अथवा जे गर्नुहुन्छ गर्नुहोस् भनेर छाडिदिनु हुँदैन रे। त्यसो भयो भने उनीहरू के हुन्छन्, स्वतन्त्र हुन्छन्, कुनै पनि समयमा कुरो गडबड हुन सक्छ। त्यही भएर माता सतीलाई पनि भगवान भोलेनाथले भनिदिनु भयो जे गर्छौ गर। अब भगवान भोलेनाथलाई थाहा छ गएपछि दक्ष प्रजापतिले मेरो अपमान गर्नेछन्, यो अपमान सतीलाई सह्य हुने छैन, यिनले सारा यज्ञ विध्वंस गर्नेछिन्, देहलाई परित्याग गर्नेछिन्, भगवान भोलेनाथलाई थाहा थियो। त्यही भएर भगवान भोलेनाथले पनि विचार गर्नुभयो अब म पुनः समाधिमा बस्नुपर्छ भन्ने विचार गरेर आँखा चिम्म गर्नुभयो। सकेसम्म नगइदिए हुन्थ्यो भन्ने भाव त छ भगवान भोलेनाथको। त्यही भएर आज मैले यिनलाई जे गर्छौ गर भनेको छु, यिनको विचार के रहेछ त हेर्नु पर्यो भनेर यसो आँखा चिम्लेको जस्तो नाटक गर्नुभयो। माता सती भित्र जानुभयो, श्रृङ्गार पटार गर्नुभयो, सजधजका साथमा बाहिर निस्कनुभयो। अनि बाहिर निस्केपछि भगवान भोलेनाथलाई के भन्नुहुन्छ त भन्दा, पतिदेव म त साँच्चै जान आँटे है, जाने हो, जाने भए हिँड्नुहोस्, म त गएँ है भन्नुभयो। अनि अलि पर गएको जस्तो गर्नुभयो। भगवान भोलेनाथले यसो आँखा खोलेर पिलिक्क हेर्नुभयो, गएको हो त भनेको होइन, जाँदैछिन्, हेर्दैछिन्, जान्नन् मलाई छोडेर भनेर मक्ख पर्नु भएको छ भगवान भोलेनाथ। फेरि आँखा चिमिक्क गर्नुहुन्छ। अनि अलिक पर पुगेपछि माता सतीको मनले पनि स्वीकार गर्दैन, भोलेनाथलाई नलिई कसरी जाउँ। फेरि फर्केर आउनुहुन्छ अनि गएर भन्नुभयो, पतिदेव म त साँच्चै गएँ है, हिँड्नुहोस् भन्दा भगवान भोलेनाथले पनि आँखा खोल्नु भएन। अनि एकैछिनसम्म सती नआएको देखेपछि साँच्चै गइन् कि क्या हो, यसो आँखा खोलेर हेर्नुहुन्छ। फेरि फर्केर आउँदै गरेको देखेपछि आँखा चिम्म गर्नुहुन्छ। तेस्रो पटक माता सतीले पुनः आएर भन्नुभयो, प्रभु यो अन्तिम पटकमा हजुरलाई अनुरोध गर्दैछु, पतिदेव जाउँ भन्दा भगवान भोलेनाथले आँखा खोल्नु भएन र माता सतीले भन्नुभयो, पतिदेव अब चाहिँ म फर्केर आउनेवाला छैन है, अब म त गएँ, जाने भए हिँड्नुहोस् भन्दा पनि भगवान भोलेनाथले आँखा नखोलेपछि माता सती जानुभयो। गएपछि साँच्चै जान्छिन् त यिनी भनेर भगवान भोलेनाथ यसो आँखा खोलेर हेर्नुभयो। अलि पर पुगेको देखेपछि आज भगवान भोलेनाथले पनि माता सती गइन् भन्ने विचार गर्नुभयो, अब यिनी फर्केर आउँदिनन्। तत्काल आफ्ना नन्दी भृङ्गी आदिगणलाई बोलाउनु भयो र भन्नुभयो, र यो कैलाशको दरबारमा जति पनि माता सतीका खेलौना छन्, श्रृङ्गारका सामान छन्, लता छन्, कपडा छन्, यो सारा चिज के गर, तिमीहरू वहीँ पुर्याइदिऊ। किन भन्दा अब यी फर्केर आउँदिनन्, यिनको त्यो श्रृङ्गारका सामान, यिनका वस्त्र, यिनका खेलौना देखेर म बार बार विक्षिप्त हुनुपर्छ, दुखी हुनुपर्छ। त्यही भएर यिनको सम्झना आउने कुरा यहाँ केही पनि नराख, सारा पुर्याइदेऊ र माता सतीलाई सकुशल राम्रोसँग बोकेर के गर्नु, उनको पिताको दरबारमा पुर्याइदिनु भनेर भगवान भोलेनाथले आज्ञा गर्नुहुन्छ। आज्ञा गरेपछि अब भगवान भोलेनाथले सारा पठाइदिनु भयो। यता माता सती पनि पुग्नुभयो दरबारमा। सारा 33 कोटी देवी देवतालाई दक्ष प्रजापतिले पहिल्यै अनुरोध गरेका थिए, जसले यहाँ आएका मेरा छोरी ज्वाइँलाई अभिनन्दन गर्छन्, प्रणाम गर्छन्, तिनीहरूका साथमा बातचित गर्छन्, म तिनीहरूलाई पनि यो यज्ञबाट बहिष्कार गर्छु। जसको प्रभाव माता सती जब दरबारभित्र जानुहुन्छ कसैले पनि अभिनन्दन गर्दैनन्, प्रणाम गर्दैनन्, कोही बोल्न चाहँदैनन्। त्यत्रा दिदीबहिनी छन्, कोही बोल्दैनन्। बडा दुःखी हुनुभयो। ठिक छ, यिनले त अपमान गरे केही छैन, मेरा माता पिताले पक्कै पनि मलाई सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने भाव राखेर माता सती दरबारभित्र प्रवेश गर्नुहुन्छ। जब दरबारमा जानुभयो, माताले देख्नुभयो आफ्नी छोरी आएको देखेपछि बडा दुःखी हुनुभएको थियो, खुसी हुनुभयो, खुसीका आँसुहरू बर्सिए। बर्सिएपछि अङ्कमाल गर्नुभयो। अङ्कमाल गरेपछि माता सतीले धुरु धुरु रुँदै रुँदै प्रश्न गर्नुहुन्छ, माता मैले त्यस्तो कुन अपराध गरेँ जुन अपराधका प्रभावले आज यत्रो घरमा यज्ञ हुँदा पनि मेरो लागि निमन्त्रणा आएन भन्दा माता सतीले भन्नुभयो, हेर तिमीले त तिम्रो पिताको स्वभावलाई जानेकै छेउ, तिम्रो पिताको स्वभावले गर्दा मैले तिमीलाई निमन्त्रणा पठाउन सकिनँ। तिम्रो त तिम्रो पिताले पनि स्मरण गरेका थिए, तर के गर्नु, तिम्रा भोलेनाथ तिम्रा पतिलाई तिम्रा पिताले त्यति रुचाउन्नन्, जसका प्रभाव छोरीलाई निम्ता दियो भने त्यो जोइटिङ्ग्रे, त्यो हो मसानवासी, त्यो भोले, त्यो खप्परको माला लगाउनेवाला, मसानमा बस्नेवाला, खरानी घस्नेवाला, त्यो कहाँ मान कि अपमान कहाँ के केही थाहा नभएको त्यस्तो जड पनि पछि लागेर आउँछ भन्ने भाव राखेर तिमीलाई पनि निम्ता नपठाएको, तर आज तिमी आइछौ, ठिक गर्यौ, राम्रो भयो भनेपछि आज माता सती झसङ्ग आउनुभयो, मेरो पतिको यत्रो ठुलो अपमान, यो कुरा त म गएर पिताजीसँग राख्छु भन्नुभयो।
सरासर जानुभयो पिताजीको महलमा गएर माता सतीले पितालाई यसो अगाडि बसेर प्रणाम गर्न खोज्नुहुन्छ। दक्ष प्रजापति यसो टाउको मोडिहाल्छन् अनि फेरि उतैपट्टि जानुहुन्छ, उता मोडिहाल्छन्। मोडिसकेपछि माता सती बडा दुखी भएर पिताजीलाई आज्ञा गर्दै भन्नुहुन्छ, हे पिताजी, मैले कुन त्यस्तो अपराध गरेँ जसका प्रभावले आज मेरो मुख पनि हजुर हेर्न चाहनुहुन्न? भन्दा हेर, मैले त तिमीलाई अपमान गरेको त होइन, तिम्रो मुख हेर्न नचाहेको त होइन, तर त्यो तिम्रो पतिको स्वभावले गर्दा मलाई तिम्रो पनि स्वरूप हेर्न मन लाग्दैन। त्यस कारण गर्दा मैले तिमीलाई निमन्त्रणा पनि नपठाएको हो। आइछौ ठिकै छ, यज्ञमा बस, आफ्नो भागलाई स्वीकार गर, खाऊ पिउ जाऊ, तर तिम्रो पतिलाई चाहिँ म यहाँ ल्याउन सक्दिनँ भनेपछि दक्ष प्रजापतिले भगवान भोलेनाथको अपमान गरे। माता सतीले सम्झाउँदै भन्नुभयो, हे प्रभु, हे पिताजी, हेर्नु, संसारका अधिष्ठाता, संसारका मालिक भनेका मेरै पति भगवान भोलेनाथ हुनुहुन्छ। यज्ञ भनेको पनि भगवान शिवजीको स्तुतिमा आउँछ नि, त्वं क्रतुस्त्वं हतिस्त्वं हविस्त्वं हुता सस्वयं। यज्ञ भनेको पनि भगवान भोलेनाथ, यज्ञको फल भनेको पनि भगवान भोलेनाथ, यज्ञका सामग्री भनेको पनि भोलेनाथ, र यज्ञमा आहुति प्रदान गर्नेवाला चरु घिउ र त्यो आहुतिलाई पचाउनेवाला अग्नि पनि भगवान भोलेनाथको स्वरूप हो भने तपाईले कसरी मेरो पतिलाई अपमान गर्न सक्नुहुन्छ? मेरो पतिलाई अपमान गरेर सम्पन्न हुनेवाला यो यज्ञ कहिल्यै पनि फलदायी हुँदैन, यसबाट घोर विघ्न आइपर्नेछ पिताजी भन्नुभयो, सम्झाउनु भयो, शिवतत्त्वलाई बुझाउनु भयो। तर दक्ष प्रजापतिलाई त्यो प्रजापतिको पदले उन्मत्त बनाएको हुनाले भगवान शिवजीको त्यो शिवतत्त्वलाई जान्न सकेनन्, भयङ्कर अपराध गरे। ठिकै छ, मेरो माता पिताले त अपमान गरे, कतै ब्राह्मणहरू ऋषिमुनिहरूले त पक्कै पनि मेरो पतिको सम्मान गरेका होलान् भनेपछि माता सतीले गएर यसो यज्ञमा हेर्नुभयो, कतै पनि भगवान शिवजीलाई आसन छैन, कतै रुद्राभिषेक छैन, केही नभएको देखेपछि असह्य भौ, क्रोधको अग्निद्वारा के गर्नुभयो, फडफडाउँदै आज के गर्नुहुन्छ त भन्दा आफ्नो पितालाई गाली गर्दै, अरे पिताजी, हजुर यति नराम्रो अपराध गर्नुभयो, हे दक्ष यति नराम्रो अपराध गर्यौ तिमीले, आज मेरो पतिको अपमान गर्यौ जो साक्षात जगतका पूर्ण ब्रह्म परमात्मा भगवान मालिक हुनुहुन्छ। त्यही भएर मेरो पतिको अपमान गरेको हुनाले आज कहिलेकाहीँ म यहाँबाट फर्केर कैलाश पर्वतमा गइहालेँ भने पनि मेरा पतिले मलाई कति राम्रोसँग मायाले मिठास भरिएका शब्दद्वारा दाक्षायणी भनेर पुकार गर्नुहुन्छ, दक्षस्य अपत्यम हो कि होइन, दक्षकी पुत्री भनेर सम्बोधन गर्नुहुन्छ। त्यही भएर त्यो दाक्षायणी भन्दा मलाई अब कति जलन हुन्छ होला, त्यो जलन अब म सहन गर्न सक्दिनँ, बरु यही यज्ञमा म प्राणलाई आहुति दिन्छु भन्नुभयो। माता सतीले त्यो यज्ञमा योगाग्निद्वारा आफ्नो प्राणलाई परित्याग गरिदिनु भयो। यत्र तत्र सर्वत्र हाहाकार भए। नारदजी महाराज गएर भगवान भोलेनाथलाई सारा खबर सुनाइदिनु भयो। सुनाइदिइसके पश्चात आज माता सतीले देहत्याग गर्नुभयो भन्नासाथ कतै वीरभद्र कतै महाकाली भन्ने प्रसङ्गहरू प्राप्त हुन्छन्। उनै वीरभद्र भगवान रुद्रले अत्यन्तै क्रोधमा आएर आफ्नो जटा झट्ट तान्नुभयो, भूमिमा पछार्नुभयो। त्यहाँबाट वीरभद्र प्रकट भए। कतै कतै महाकाली पनि प्रकट हुनुभयो भन्ने प्रसङ्ग आउँछ। यहाँ वीरभद्रकै प्रसङ्ग छन्। आज वीरभद्र प्रकट हुनुभयो। वीरभद्र प्रकट भइसके पश्चात भन्नुभयो, जाऊ गएर सारा यज्ञलाई विध्वंस गर, भूत प्रेतलाई साथमा लिएर। सारा भूत प्रेत नन्दी भृङ्गी प्रमथाती गण पिशाच गण सारालाई साथमा लिएर आज के गर्नुभयो, वीरभद्र जानुभयो। गएर यज्ञलाई तहस नहस गर्न लाग्नुभयो। कसैले त्यहाँका तोरणलाई चोड्ने काम गरे, कसैले यज्ञ मण्डपलाई भत्काउने काम गरे, कसैले दिशा पिसाब गर्ने काम गरे। अघि त्यत्रो त्यो स्वर्गको लोकमा र अघि दक्ष प्रजापतिको यज्ञमा सारा देवताहरूले के गरेका थिए, भगवान भोलेनाथको अपमान चुप लागेर सहेर बसेका थिए। त्यही भएर कसैलाई पिट्ने, कसैलाई कुट्ने, कसैका दारी उखेल्ने, कसैका दाँत भाँच्ने काम गर्दै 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 जानुभयो। ऋषिमुनिहरू पनि तहस नहस भए, देवताहरू पनि तहस नहस भए। भइसके पश्चात सारा देवताहरू सरासर भगवान ब्रह्माजीको ब्रह्मलोकमा गएर प्रार्थना गर्छन्, हे प्रभु, भगवान भोलेनाथ रिसाउनु भयो, अब यो संसार दग्ध हुन्छ, त्यही भएर कुनै पनि उपायले भगवान भोलेनाथलाई मनाइ बक्सोस् भनेपछि आज भगवान ब्रह्माजी सरासर कैलाश पर्वतमा सारा देवी देवतालाई साथमा लिएर जानुहुन्छ। गइसके पश्चात प्रार्थना गर्न लाग्नुहुन्छ। यता वीरभद्रलाई खुब रिस उठेको थियो। दक्ष प्रजापतिलाई खोज्दै खोज्दै जाँदा दक्ष प्रजापतिलाई भेट्नुभयो। परक्क दक्ष प्रजापतिको शिरलाई निमठेर अग्निकुण्डमा स्वाहा। दक्ष प्रजापति परमधाममा प्राप्त भए। प्राप्त भइसके पश्चात आज भगवान भोलेनाथको स्तुति गर्दै गर्दै जाँदा भगवान भोलेनाथ प्रसन्न हुनुभयो, ब्रह्माजीले प्रसन्न गराउनुभयो। प्रार्थना गर्नु, हे प्रभु आफ्नो रिसलाई शान्त गरिबक्सुस् भन्दा भगवान भोलेनाथले भन्नुभयो, प्रभु म त रिसाएको होइन, केवल त्यो दक्ष चाहे नारायणको भक्त होस् चाहे कसैको भक्त होस्, आखिर हो त मेरै भक्त, त्यसलाई अभिमान भरिएको हुनाले त्यसको अभिमानलाई चूर्ण गर्न मैले अलिकति रिस गरेको जस्तो मात्रै देखाएको हो। वास्तवमा म क्रोधित हुने हो भने, म रिसाउने हो भने तत्काल यो त्रिलोक दग्ध हुन्छ। त्यही भएर पिर नगरी बक्सोस् भन्नुभयो, सम्झाउनु भयो। सम्झाइसके पश्चात आज भगवान ब्रह्माजीले भगवान भोलेनाथलाई प्रार्थना गर्दै भन्नुहुन्छ, हे प्रभु यज्ञ भनेको त भगवानको स्वरूप हो, त्यही भएर यज्ञमा कसैले अपमान गर्छ, यज्ञको कसैले निन्दा गर्छ, यज्ञलाई कसैले विघ्न गर्ने काम गर्छ भने त्यो साक्षात भगवान श्रीहरिको अपमान हुन्छ, साक्षात भगवान श्रीहरिको निन्दा हुन्छ। त्यही भएर कसैले पनि यज्ञको निन्दा गर्नु हुँदैन, यज्ञको चियो चर्चो गर्नु हुँदैन, यज्ञलाई जसरी हुन्छ सफल बनाउनतिर लाग्नुपर्छ। त्यही भएर प्रभु हजुरले त्यो दक्ष प्रजापतिको यज्ञलाई तहस नहस गर्नुभएको छ, त्यही भएर अब हजुरले नै गएर त्यो यज्ञलाई पूर्ण गरिबक्सोस्, मेरो यति प्रार्थना छ भनेपछि आज ब्रह्मादि देवतालाई पछाडि लगाएर भगवान भोलेनाथ अघि अघि लागेर सरासर जानुहुन्छ दक्ष प्रजापतिको त्यो यज्ञ भएको स्थानमा। गइसके पश्चात आज भगवान भोलेनाथले गएर यसो हेर्नुभयो, तहस नहस। पुनः यज्ञ मण्डपलाई जस्ताको तस्तै बनाउन लगाइयो। लगाएपछि पुनः गोबरले लिपेर कुशपानी सर्स्यौँ आदि छर्किएर यज्ञलाई शान्त गरेर भूत प्रेतलाई शान्त गरेर अब यज्ञ पुनः अग्नि प्रज्वलित गरियो। अब पूर्णाहुति दिनुपर्छ भनेर पूर्णाहुति दिनको लागि यजमान खोज्दै गएको त यजमान छैनन्। यजमान नभइसकेपछि भगवान भोलेनाथले भन्नुभयो, खै त यजमान भन्दा वीरभद्रले भन्नुभयो, प्रभु अघि हजुरको आज्ञाले वीरभद्रको शिर त मैले अग्निमा जलाइदिइसकेँ भन्दा त्यसो भए शरीर बाँकी होला, जाऊ गएर शरीर लिएर आऊ भन्नुभयो। दक्ष प्रजापतिको शरीरलाई भूत प्रेतादि प्रमथादिगणले लिएर आए। भगवान भोलेनाथले आज्ञा गर्नुभयो, जाऊ यहाँबाट उत्तरतर्फ जाऊ, जाँदा जे भेटिन्छ त्यसैको शिरलाई लिएर आऊ भनेको नजिकै भगवती देवीको मन्दिर रहेछ। मन्दिरमा बोको छोडिरहेको अत्यन्तै उन्मत्त एउटा बोको देखेपछि अघि नन्दी महाराजको श्राप पनि त्यही थियो, ती भूत प्रेतले बोको शिरलाई निमोठेर लिएर आए। लिएर आइसके पश्चात भगवान भोलेनाथले पनि पछाडिपट्टि टाउको फर्काएर दक्ष प्रजापतिको शिरमा त्यो बोकाको टाउकोलाई जोडिदिनु भयो। हेर्नुहोस्, विश्वको पहिलो शल्यक्रिया। अहिले हाम्रो शल्यक्रिया गरेर मुटु ट्रान्सफर भयो, किडनी ट्रान्सफर भयो, यस्तो हो उस्तो हो भनिरहेका हुन्छन्। भगवान भोलेनाथले त्यतिखेर मरिसकेको धडलाई जीवित गर्नका लागि सबैभन्दा पहिला बोकाको शिर लगेर जोडिदिने काम गर्नुभयो। बोकाको शिर जोडिदिएपछि अब बल्ल दक्ष प्रजापतिलाई ज्ञान भयो, ओहो भगवान भोलेनाथ त साधारण हुनुहुँदो रहेनछ नि, वास्तवमा यी यज्ञका मालिक, यज्ञका फल दिनेवाला भनेको भगवान भोलेनाथ नै हुनुहुँदो रहेछ। मैले आज भगवान भोलेनाथको अपमान गर्ने धिक्कार छ मलाई, अब स्तुति गरेर भगवानलाई प्रसन्न गराउँछु भनेर बोल्न खोज्छन्, तर शब्द निस्किएन। अब मान्छेको शरीरमा टाउको स्वरूप राख्दा कस्तो शब्द आउँछ भन्दा बोल्न खोज्छन्। हजुरहरूले पनि विचार गर्नुभएको होला, बोकाले के गर्छ, भुम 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 गर्छ नि, हो कि होइन? बोकोले त्यस्तो गर्छ। ठिक त्यस्तै प्रकार दक्ष प्रजापति बोल्न खोज्छन्, मनुष्यको शरीरमा बोकाको टाउको त्यो पनि उल्टो जोडिदिएको हुनाले बोल्न त खोज्छन् तर शब्द आएन, शब्द ब्रुम ब्रुम बम बम मात्रै आएको हुनाले आज भगवान भोलेनाथ बडा मुसुक्क हाँस्नुभयो, मेरा ससुराले मेरो स्तुति गर्न त चाहेका छन् तर बोकाको टाउकोले गर्दा स्तुति गर्न असमर्थ भए, तैपनि म प्रसन्न छु भनेर भगवान मुसुक्क हाँस्नुभयो आफ्नो ससुराको त्यो स्वरूपलाई देखेर। अनि त्यहीँदेखि हामीले भगवान भोलेनाथलाई के गर्छौँ भन्दा बम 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 भन्ने शब्द प्रयोग गर्छौँ। किन भन्दा त्यो शब्द सुन्नासाथ आज पनि भगवान भोलेनाथलाई आफ्नो ससुरा दक्ष प्रजापतिको याद आउँछ र भगवान भोलेनाथ मुसुक्क हाँस्नुहुन्छ अरे। त्यही भएर यो अहिले त झन् यति पावन श्रावण महिना चलिरहेको छ। यो श्रावण महिनामा भगवान भोलेनाथले त्यो बम भन्ने शब्द त्यही भएर भन्दै पनि हामी बोलबम मेला भन्छौँ, हो कि होइन? बम भन्ने शब्द सुन्नासाथ बडा प्रसन्न हुनुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ भनेर हामी यो श्रावण महिनामा बोल बम बोल बम भनेर के गर्छौँ, तिनै दक्ष प्रजापतिले बोकाको टाउको जोडिसकेपछि पहिलो पटक निकालेको शब्द त्यो बमलाई हामी प्रयोग गर्छौँ। त्यहाँबाट पूर्णाहुति गरियो, साक्षात यज्ञ पुरुष भगवान त्यहाँबाट प्रकट हुनुहुन्छ। साराले स्तुति गरे, अभिनन्दन गरे र अन्तिममा भगवान यज्ञ पुरुष उनै नारायणले के भन्नुहुन्छ त भन्दा सारा देवी देवता भगवान शिवजी भगवान ब्रह्माजीको अगाडि बसेर सारालाई शिक्षा के दिनुहुन्छ भन्दा यो हरि शिव साक्षात् यः शिव स्वयं हरि एतयोर्भेदमा तिष्ठन् नरकाय भवेन्नरः। यो हरि या शिव साक्षात, जसलाई हामी नारायण भन्छौँ ती साक्षात भगवान शिवकै स्वरूप हुनुहुन्छ र जसलाई हामी शिव भन्छौँ ती साक्षात नारायणकै स्वरूप हुनुहुन्छ। जसरी एउटै सिक्काका दुई पाटा हुन्छन्, एउटै हत्केलाको अगाडि र पछाडि, यो अगाडिको भाग नहुने हो भने पछाडिको भाग पनि हुँदैन। जसरी अगाडिको भाग महत्त्वपूर्ण छ, ठिक पछाडिको भाग पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यही भएर यो हरि यस शिव साक्षात यस शिव स्वयं हरि, भगवान शिवजी भनेको म नै हुँ र म भनेको नै भगवान शिवजी हुनुहुन्छ। जसले शिव र नारायणमा भेद देख्छ नि भने त्यो नरकाय भवे नर, जसले निन्दा गर्छ भगवान शिवजीको अथवा भगवान नारायणको भने ती दुईटै के हुन्छन्? नरकका भागीदार हुन्छन्। त्यसकारण नारायणका भक्तले शिवजीको र शिवजीका भक्तले नारायणको कहिल्यै पनि अपमान गर्नु हुँदैन। वास्तवमा यी दुईटै भगवानको स्वरूप हो। त्यही भएर त भगवानलाई हामी हरिहर भनेर पुकार्ने गर्छौँ, हो कि होइन? हरि र हर बराबर छन्, त्यही भएर निन्दा गर्नु हुँदैन। यिनले मेरो आराधनाको बलमा भगवान शिवजीको अपमान गरेको हुनाले आज यो दुर्गति भयो। त्यही भएर आज आइन्दा कसैले पनि भगवान शिवजीको र ममा भेद देख्यो भने ती दुईटै नरकका भागीदार हुन्छन् भन्नुभयो। अनि भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यज्ञ समापन हुने बेला भयो। अघि सारा देवी देवता तहस नहस भएका छन्। साराले आएर भगवान भोलेनाथलाई भने, प्रभु आफ्नो ससुरालाई चाहिँ बचाउने हामीलाई खोइ त हाम्रो के उपाय हुन्छ भन्दा अघि भृगु ऋषिले दारी मुसारी मुसारीकन बस्नुभयो, तर भगवानको अपमान गर्नु हुँदैन भनेर बोल्नु भएन। त्यतिखेर चुप बसेको हुनाले अघि नन्दी भृङ्गी वीरभद्रादिले वीर सारा दारी उखेलिदिनु भएको थियो। अनि त्यही बेलामा भृगु ऋषिले गएर भन्नुभयो, प्रभु मलाई त दारी चाहियो। अब साधु जटा लामो छ, दारी छैन, के काम भन्दा त्यही बोकाको वरिपरिको दारी लगेर के गरिदिनु भएछ, भृगु ऋषिको दारीमा लगेर राखिदिनु भयो। अनि तत्पश्चात भृगु ऋषिको दारी आयो। त्यही भएर अहिले पनि हेर्नुहोस्, त्यो बोकाको दारी वरिपरिको ओखलेर भृगु ऋषिलाई हालिदिएको हुनाले बोकाको दारी पनि यहाँ मात्रै आउँछ, थोडीमा होइन, चिउडोमा मात्रै, बोकेदारी भन्छौँ हामी भन्दा पनि। त्यहाँ दारी राखिदिनु भयो, अरू सबै ओखलेर ऋषिलाई दिनुभयो। अनि त्यसपछि जस जसका जे जे अङ्गभङ्ग भएका थिए साराको उपचार गर्दै जानुभयो। जस जसका दाँत झरेका थिए दाँतको विकल्प भएन। नभएपछि भगवान भोलेनाथले भन्नुभयो, अब दाँत नभएको हुनाले म आजबाट तिमीहरूलाई यज्ञमा दाँत नभएका थोतीहरूले के खान्छन् भन्दा पिठो सातु, त्यसको व्यवस्था गरिदिन्छु भनेर अनि त्यहाँबाट पिठोको व्यवस्था गरिदिनु भयो। त्यही भएर हामी रेखी हाल्दा के गर्छौँ, पहिला पिठो छर्छौँ नि यज्ञ गर्नु पर्यो भने, हो कि होइन? ती दाँत नभएका देवताहरूका लागि त्यसरी व्यवस्थापन मिलाइदिनु भयो। र आज भगवान भोलेनाथ त्यहाँबाट बिदा हुन लाग्नु भएको थियो। अघि भगवान भोलेनाथको भाग नभएको हुनाले, आराधना नगरेका हुनाले भगवान भोलेनाथ रिसाउनु भयो। त्यही भएर आज उपरान्त यज्ञमा शेष बचेको भाग चाहिँ सबै भगवान भोलेनाथको हुनेछ भनेर सारा देवता र ब्राह्मणहरूले निर्णय गरे। त्यही भएर अद्यापि हामीले कुनै पनि यज्ञ यज्ञादि गऱ्यौँ भने त्यो सारा यज्ञको फल भगवान शिवजीलाई प्राप्त हुन्छ, यानि कि यज्ञका शेष भाग भगवानका के हुन्छन्, भोलेनाथका लागि युक्त हुन्छन्। त्यही भएर यज्ञमा शेष बचेको भोजन गर्नेवाला व्यक्तिले विशेष गरी भगवान शिवजीको आराधना गर्नुपर्छ। त्यसमा पनि ब्राह्मणले त विशेष आराधना गर्नुपर्छ, किन भन्दा त्यो शेष बचेको अहिले पनि हामी के गर्छौँ, कुनै यज्ञ गरेपछि ब्राह्मणको घरमा लगेर पठाइदिन्छौँ। त्यो ब्राह्मणले ग्रहण गर्दै गर्दा के हुन्छ भन्दा देवत्वको दोष लाग्छ, शिवत्वको दोष लाग्छ, जसले ब्राह्मणहरू नरकका भागीदार हुन्छन्। त्यसबाट बच्नको लागि के गर्नु पर्यो ब्राह्मणले भन्दा बिहान उठ्नु पर्यो, भगवान भोलेनाथको विशेष आराधना गर्नु पर्यो, महामृत्युञ्जय जप गायत्री जपको उपासना गरेपछि अनि बल्ल के हुन्छन्, ती देवस्वबाट शिवस्वबाट ब्राह्मण बच्न सक्छन्। यता त्यहाँबाट जान लाग्नुभयो, यसो हेरेको माता सतीको त्यो मृत्युमा प्राप्त भएको शरीरलाई देखेपछि आज भगवान भोलेनाथ बडा दुखी हुनुभयो, हो यिनले प्राण परित्याग गरिन बर्बाद भयो भनेर सतीको त्यो स्वरूपलाई देख्न साथ भगवान भोलेनाथ अचेत हुनुभयो। अब आफ्नै ती सतीको शरीरलाई लिएर काँधमा लिएर भगवान भोलेनाथ यत्र तत्र विचरण गर्न लाग्नुभयो। त्यहाँबाट माता सतीका अङ्गहरू यत्र तत्र प्रत्यङ्ग खसे, ती अङ्ग प्रत्यङ्ग खस्दै खस्दै जाँदा त्यहाँबाट एक एक के भए विभिन्न तीर्थक्षेत्रहरूको उत्पन्न भए। स्वस्थानीमा यहाँहरूले पढ्दै गर्नुभएको छ, सुनिराख्नु भएको छ, कुन कुन देवस्थानहरूको उत्पत्ति भयो, यिनै चिजहरू के हुन्छन् पुनः वर्णन भएका छन्। यसरी भगवान भोलेनाथले के गर्नुभयो, माता सतीलाई लिएर सर्वत्र डुल्दा अङ्ग प्रत्यङ्ग खसेका स्थानमा 108वटा देवीका मन्दिरहरू बनेका छन् भनेर यो मत्स्य पुराणले यहाँ वर्णन गरेको छ सज्जन। अब यहाँबाट पितृ अघि नै भनेको थिएँ मैले, पितृहरू को को हुन्? यी सूर्य र चन्द्रमालाई पनि किन पितृका अधिष्ठात्री देवता मानियो यो बताइबक्सोस् भनेको हुनाले अब यहाँबाट पितृवंशको प्रारम्भ हुन्छ। पितृलोकमा मरीचि ऋषिका वंशजहरू जसलाई पितृगण भन्ने गरिन्छ, जसमध्येमा सोमपथ नाम गरेको एउटा अत्यन्तै दिव्य लोक छ जहाँ पितृगणहरू निवास गर्छन्। त्यहाँ अग्निख्वात्त आदि गरेका पितृगणहरू छन्। तिनै अग्निख्वात्त पितृलोकमा बसेर विभिन्न प्रकारले तपस्या गरिरहन्छन् र यिनको नजिकै एउटा अक्षोदा नाम गरेको गङ्गा बग्छिन्। एक दिनको कुरा हो, यी अक्षोदा नाम गरेको गङ्गा बग्दै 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 गएपछि पितृहरू पनि प्रसन्न हुन्थे। यिनलाई यी अक्षोदा नाम गरेका सरोवरलाई एक दिन तपस्या गर्न मन लागेछ। गङ्गालाई गएर तपस्या खुब गरिन्। पितृगणका तपस्या गरेका प्रभावले गर्दा अत्यन्तै सुगन्धित एउटा अप्सराको जस्तो दिव्य स्वरूप प्राप्त भयो। स्वरूप प्राप्त भइसके पश्चात आज यिनै अक्षोदा के गर्न लागिन् त भन्दा अब पितृलोकमा एक प्रकारले सरोवर एक प्रकारले स्वरूप धारण गरेर नाचगान गर्न लागिन्। जसमध्येमा पितृगणहरूमध्येमा आमा बसु नाम गरेका एकजना पितृ हुनुहुन्थ्यो जो अत्यन्तै सुन्दर हुनुहुन्थ्यो। यी के गरिछन् त भन्दा यी अक्षोदा ती आमा बसुलाई देखेर मोहित भइछन्। मोहित भइसकेपछि आज के गर्न लागिन् त भन्दा यी दुईटा क्रीडा गर्न लागे। क्रीडा गर्न लागेको देखेपछि आज सारा पितृहरू के गर्नुभएछ त भन्दा अत्यन्तै दुखी हुनुभएछ। हो, यिनले सबैको अपमान गरेर एउटालाई स्वीकार गरिन्, त्यसकारण अब यिनलाई पनि पितृलोकबाट पठाइदिनु पर्यो भनेर सारा पितृगणले श्राप दिनुभएछ, जसका प्रभावले अक्षोदा पितृलोकबाट सरासर मर्त्यमण्डलतर्फ प्राप्त भइन्। यी अक्षोदाले तपस्या गरेर पितृहरूले आशीर्वाद दिएको दिन भनेको अमावस्या भनेको औँसी भन्छ मत्स्य पुराणले। त्यही भएर पितृहरूको लागि अत्यन्तै सुख दिनेवाला, अत्यन्तै खुसी बनाउनेवाला दिनलाई अमावस्या यानि कि औँसीको दिन भनेर भनिन्छ। त्यही भएर औँसीका दिनमा पितृहरूलाई कुनै पनि दान गरियो, तर्पण गरियो, यज्ञ यज्ञादि गरियो भने ती सारा के हुन्छन् त भन्दा पितृहरू अत्यन्तै प्रसन्न हुन्छन् र पितृहरूले अनेक प्रकारका वरदानहरू दिन्छन् भन्ने कुराहरू मत्स्य पुराणमा हामीलाई प्राप्त हुन्छ। अनि तत्पश्चात अत्यन्तै दुखी भइन् अक्षोदा श्राप परेपछि गएर यिनै पितृका चरणमा पर्छन्। पितृका चरणमा पर्नासाथ आज पितृहरूले अन्तिममा प्रसन्न भएर वरदान दिनुहुन्छ र 28औं नाम गरेको द्वापरमा के हुनेछन्, यिनै पूर्ण ब्रह्म परमात्मा भगवान मत्स्य योनिको रूपमा उत्पन्न हुने हुनेछ र त्यही समयमा विभिन्न वसुहरू जन्मनेछन्। ती वसुहरूको कन्याका रूपमा तिमी पनि पुनः जन्म लिनेछौ। अनि त्यसै गरी तिमीलाई के हुनेछ त भन्दा यही पितृहरूको आराधना गरेको प्रभावले गर्दा पछि गएर पराशर नन्दन व्यास महाराज के हुनुहुनेछ, त्यो बेलामा जन्म लिनुहुनेछ। अनि तिनै व्यासले के गर्नेछन् त भन्दा तिनै तिम्रै गर्भबाट पराशर र पराशरका गर्भबाट के हुनेछन् त भन्दा व्यासको जन्म हुनेछ। तिनै कन्या मत्स्यगन्धाको रूपमा तिमी प्राप्त हुनेछौ। अनि तिनै त्यो पराशरको व्यासको प्रभावले गर्दा तिमीलाई पुनः के हुनेछ, पछि यही पितृलोक प्राप्त हुनेछ, पितृ नगर भन्नुभयो, पठाइदिनु भयो। र यसरी पराशर महाराजले जुन मत्स्यगन्धा नाम गरेको कन्यालाई के गर्नुभयो, विवाह गरेर भनौँ अथवा सम्बन्ध बनाएर जहाँबाट वेदव्यासजी जन्मनुभयो नै मत्स्यगन्धा पहिले पितृलोकमा आच्छोदक यानि कि अक्षोदा नाम गरेका गङ्गा थिइन् भन्ने प्रसङ्गहरू पनि हामीलाई यही मत्स्य पुराणमा प्राप्त हुन्छ। यसरी पितृवंशमा पछि गएर विभ्राज नाम गरेका राजा हुनुभयो, वरिषद नाम गरेका राजाहरू हुनुभयो। यसरी विभिन्न पितृगणहरूको यहाँबाट प्रसङ्गहरू प्राप्त हुन्छन्। अब यहाँ मनु महाराजले पुनः प्रश्न गर्नुहुन्छ, प्रभु श्राद्धे कालम च विविधम श्राद्ध भेदम तथैव च। श्राद्ध पनि विभिन्न प्रकारका हुन्छन्, त्यसमध्येमा पनि श्राद्धका काल पनि विभिन्न हुन्छन्। त्यही भएर वास्तवमा श्राद्ध भनेको के हो, श्राद्धको उपयुक्त समय के हो, कसरी श्राद्ध गर्नाले पितृहरू प्रसन्न रहन्छन् र श्राद्ध कति प्रकारका हुन्छन्, यो सारा चिज मलाई बताइबक्सोस् भनेर प्रश्न गर्नुभएको छ। भगवान नारायण यानि कि मत्स्यरूप भगवान अब यहाँ मनु महाराजलाई बताउनुहुन्छ, कुर्याद अहरह श्राद्धम अन्नादेनोदकेन वा पयोमूलफलैर्वापि पितृभ्यः प्रीतिमा वहन्। के गर्छ अरे त भन्दा अत्यन्तै पितृमा भक्ति राख्नेवाला व्यक्तिले, श्रद्धा राख्नेवाला व्यक्तिहरूले सधैँभरि पितृहरूलाई अन्न आदि यानि कि दुध सक्छ कि दही सक्छ कि पञ्चामृत सक्छ कि फल सक्छ कि अन्न सक्छ कि जे सक्छ यस्ता चिजहरू दैनिक रूपमा दिइरहन् अरे। अब यसो गर्नाले पितृहरू के हुन्छन्, अत्यन्तै प्रसन्न हुन्छन्। जसमध्येमा तीन प्रकारको श्राद्ध विशेष गरी शास्त्रले वर्णन गरेको छ। नित्यम नैमित्तिकम काम्यम त्रिविधम श्राद्धमुच्यते। एउटा नित्य श्राद्ध, अर्को नैमित्तिक श्राद्ध र अर्को काम्य श्राद्ध। अब नित्य श्राद्ध बिहान उठेर हामीले तर्पणादि गर्नु, यसलाई पनि नित्य श्राद्ध मानिन्छ। अर्को नैमित्तिक श्राद्ध, जसलाई हामी वार्षिक श्राद्धको रूपमा पनि व्याख्या गर्छौँ अथवा सोह्र श्राद्ध, महालय श्राद्धलाई पनि व्याख्या गर्छौँ भने काम्य श्राद्ध भनेको कुनै कामनाले, वासनाले पितृहरूबाट यस्ता चिज चाहिँ हामीलाई प्राप्त होस् भन्ने कामना, वासना, केही भाव राखेर जुन श्राद्ध गर्छौँ त्यसलाई काम्य श्राद्ध भनिन्छ। यसलाई भेद गरेर हेर्ने हो भने नित्य श्राद्ध भनेको दैनिक रूपमा हामीले जुन सिद्धाहरू दान गर्छौँ, कुनै अतिथिलाई भोजन गराउँछौँ अथवा बिहान उठेर जुन तर्पणादि जलहरू प्रदान गर्ने काम गर्छौँ पितृहरूलाई, यसलाई नित्य श्राद्ध भनियो। अब नैमित्तिक श्राद्ध भनेको वर्ष दिनमा अथवा कुनै पक्षलाई पारेर अथवा कुनै तीर्थमा गएको बेलामा गर्ने श्राद्धलाई नैमित्तिक श्राद्ध भनियो। र हामीले विवाह गर्दा, घरमा व्रतबन्ध गर्दा अथवा कुनै ठुला ठुला यज्ञ गर्दा जुन श्राद्ध गर्छौँ, आभ्युदायिक श्राद्ध, त्यसलाई काम्य श्राद्ध भनियो। यसरी तीन प्रकारका श्राद्ध यहाँ मत्स्य पुराणले वर्णन गर्छ। निमन्त्रितान् हि पितरः उपतिष्ठन्ति तान् द्विजान् वायुभूतानुगच्छन्ति तथा सीनानुपासते। अब सबैभन्दा महत्त्वपूर्ण चिज के हो त भन्दा श्राद्ध भनेको के हो? यो कलियुगमा दिन प्रतिदिन श्राद्धको विषयमा हामी नबुझेर हो अथवा बुझेर बुझ पचाएको हो, अहिले हेर्ने हो भने सबैभन्दा विकृत देखिन्छ श्राद्ध। हुन त सबै क्षेत्र विकृत छन्, तर मलाई लाग्छ श्राद्ध सबैभन्दा बढी विकृत छ। किन भन्दा श्राद्ध भनेको चिज बुझेकै छैन। श्राद्ध केलाई भनिन्छ भन्दा श्रद्धया यत क्रियते तत् श्राद्धम। जुन चिज अत्यन्तै श्रद्धापूर्वक पितृहरूलाई सम्झेर गरिन्छ वास्तवमा त्यो नै श्राद्ध हो। जहाँ श्रद्धा छैन भने तत्काल त्यो श्राद्ध खण्डन हुन्छ, भङ्ग हुन्छ, चाहे त्यहाँ करोडौँ रुपियाँ दान किन नगरियोस्। त्यो भएको हुनाले सबैभन्दा श्राद्धमा अनिवार्य छन् श्रद्धा। यदि श्रद्धा नभइकन श्राद्ध गर्न बस्छ भने त्यो श्राद्ध गर्नु र नगर्नु एउटै हो। त्यो दिएको पिण्ड जल पानीलाई कुनै पनि पितृहरूले ग्रहण गर्दैनन्। त्यसकारण श्राद्धमा श्रद्धाले गर्ने कर्म नै श्राद्ध हो। त्यसकारण श्रद्धा सबैभन्दा आवश्यक छ। अब भन्यो भने रिस गरे जस्तो हुन्छ, तर भन्न मन लाग्छ। किन भन्दा मैले देखिरहेको हुन्छु, आफै पनि कहिलेकाहीँ परिन्छ अथवा सर्वत्र देखिन्छ। अब ब्राह्मण अत्यन्तै थोरै छन्, एउटै ब्राह्मणका 100 150 घर 200 घर जजमान हुन्छ। अनि सबैलाई के हुन्छ भन्दा श्राद्ध गर्नलाई बिहान चाँडै चाहिन्छ। किन भन्दा अहिलेको यो समय हामी सबै व्यस्त हुन्छौँ। कसैलाई अफिस जानु छ, कसैलाई व्यापारमा जानु छ, कसैलाई व्यवसायमा जानु छ, कसैलाई कहीँ जानु छ, सबै व्यस्त हुन्छौँ। अनि ब्राह्मणलाई भन्छौँ, गुरुदेव मेरो घरमा त फलानु दिन श्राद्ध छ, अलि चाँडै आइबक्सोस् भन्यो। बिचरा ब्राह्मणलाई दुई चार ठाउँ जानुहुन्छ। अनि ब्राह्मण आउन अलिकति ढिलो भएपछि अनि त्यहाँबाट के हुन्छ, क्रोध उत्पन्न हुन्छ। झन् आजै चाहिँ चाँडो भनेको थिएँ, आजै चाहिँ बाहुन कहाँ गएछन् भन्यो। अनि त्यहाँबाट के हुन्छ, रिस उत्पन्न हुन्छ। त्यसरी तपाईँ श्राद्ध गर्दै हुनुहुन्छ, अलिकति मात्रै रिस उठ्यो भने तपाईँले दिएका ती पिण्ड पानी श्राद्धले, श्राद्ध शास्त्रले भन्छ तपाईँका पितृले ग्रहण गर्दैनन्, किनभने तत्काल त्यो रिस उठ्ने बित्तिकै श्रद्धा हट्यो। अनि तत्पश्चात अब घरमा कहिले पत्नीसँग कहिले पतिसँग झै झगडा हुँदै हुँदै श्राद्ध गरियो, त्यो श्राद्ध पनि निष्फल छ। त्यही भएर विभिन्न प्रकारका श्राद्धहरू छन्। श्राद्ध कसरी गर्ने, श्राद्ध गर्दा के कसरी फलहरू प्राप्त हुन्छन्, हामीले गरेका श्राद्धीय वस्तुहरू पितृहरूले कसरी ग्रहण गर्छन्, यी यावत विषयहरू हामी भोलिका दिनमा चर्चा परिचर्चा गर्नेछौँ भन्ने आज्ञा गर्दै आजको यो समय पनि लगभग लगभग हाम्रो समापन हुन लागिसकेको छ। यिनै मत्स्य पुराणमा रहेका विभिन्न प्रसङ्गहरू मैले यहाँहरूलाई श्रवण गराइरहेको छु। यही कथा यतिखेर नैमिषारण्यमा सुतजी महाराजले शौनकादि 88,000 ऋषीश्वरहरूलाई र यिनै कथा भगवान मत्स्यले यतिखेर मनु महाराजलाई प्रलयकालीन समुद्रभित्र श्रवण गराइराख्नु भएको छ। र यिनै मत्स्य पुराणका कथा यथाधितम यथामति मैले यहाँहरूलाई श्रवण गराइरहेको छु। बोल्दै जाँदा कहिलेकाहीँ शब्दहरू अलिकति केही त्रुटि हुन सक्छन्, ती चिजहरूलाई मध्यनजर गर्दै ती चिजहरूलाई बुझेर सुनिदिनु हुने आग्रह अनुरोध गर्दै आजको यो मत्स्य पुराणको कथा पनि उनै परब्रह्म परमात्मा भगवान श्रीहरिका चरणारविन्दमा अर्पण गर्दै यो कथाबाट बिदा हुन चाहन्छु। जय श्री राधे।